सबैजनालाई जय मसीह। हाम्रो अझै साथीहरू आउँदै हुनुहुन्छ कि हामी सुरु गर्दा हुन्छ? 14 जना भयौँ। हामी टोटल कतिजना छौँ?
25 जना, 27 जना हुनुपर्छ हजुर र सुरेन्द्र सर गरी।
25। ए, टोटल 27 हुन्छ। अहिले बल्ल 15 भयो है।
सुरु गर्दा हुन्छ सर।
सुरु गर्दा हुन्छ। ए, उहाँहरू रेगुलर आउनुहुन्छ नि सबैजना, 25 जना नै?
हजुर सर। रेगुलर त त्यति हुँदैन, त्यही 20-22 जना हुन्छ।
ए, हुन्छ, हामी सुरु गरौँ। त्यसो भए प्रार्थना गरौँ। आज हाम्रो शङ्कर सिंह वाइबाजीले प्रार्थना गरिदिनुहोस् न।
हुन्छ सर, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बुवा, तपाईँलाई यो सुन्दर समय बिहानी तपाईँको उपस्थितिमा प्रभु फेरि पनि हामी सबैजना भेला भएका छौँ। प्रभु, हामीले यो जुन क्लासमा सिक्दैछौँ बाइबली प्रभु थियोलोजी जुन ज्ञानहरू अनि तपाईँले दिन राख्नुभएको अनुग्रहमा प्रभु हामी तपाईँको नाउँको पिता पुत्र पवित्र आत्माको नाउँमा परमेश्वर बुवा विभिन्न क्लासहरूमा विभिन्न विषयहरूमा हामी सिक्दैछौँ। प्रभु तपाईँको अनुग्रह तपाईँको उपस्थिति भइकन हामीलाई पूर्ण तरिकाले जान्नलाई बुझ्नलाई अनि तपाईँको ज्ञान अनि असल विचारले भरिपूर्ण हामीलाई पार्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सिकाउनु हुने सर अनि हामी सिक्ने सबै विद्यार्थीहरूसँग प्रभु तपाईँको छोराछोरीहरूसँग तपाईँ उपस्थित भइकन पूर्ण तरिकाले हामीलाई जान्नलाई अनि बुझ्नलाई तपाईँले सिकाउनुहोस्। अनि प्रभु हामी प्रत्येकबाट तपाईँले महिमा लिनुहोस्। हामी सबैजनाले हामी तपाईँले प्रत्येकले प्रभु तपाईँको महिमा भएको हुन सकौँ। यो सुन्दर समय दिन फेरि पनि तपाईँको हातमा राख्दै माग्दछु अनुग्रह आशीर्वाद येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, हामी क्लास सुरु गरौँ। अब अस्तिको तपाईँहरूलाई कतिको याद छ केही कुरा? हामी मुक्तिको बारेमा पढ्दैछौँ, उद्धारको बारेमा पढ्दैछौँ, उद्धारको सिद्धान्त, मुक्तिको सिद्धान्त, बाइबलले के भन्छ अथवा साँचो सिद्धान्त चाहिँ के हो बाइबलले भन्ने कुराहरू हामी सिक्दैछौँ। यो हाम्रो बल्ल दोस्रो कक्षा भयो। अस्ति हामीले एउटा परिचयात्मक रूपमा मात्र हेरेका थियौँ। अनि अस्तिको कुरामा तपाईँहरूलाई के के याद छ? तपाईँहरूको विचार सुन्नु। मुक्ति चाहिँ के हो त वास्तवमा? मुक्ति भनेको के हो? उद्धार भनेको के हो? मैले आवाज नसुनेको हो कि तपाईँहरूले नबोल्नु भएको?
हामी चुप लगाएर बसिरहेको छ।
ए, बोल्नु न बोल्नु, किन चुप लाएर बस्नु? हामी छलफलमै सिक्ने हो नि, छलफल गर्दै सिक्ने हो नि।
त्यही हो। त्यही अस्ति मुक्ति भनेको हामीले सल्लाह गऱ्यौँ अनि हजुरले पनि सिकाउनु भयो। हामी जुन कुनै पनि बन्धनबाट मुक्त हुनु नि मुक्त हुनु हो। जस्तै अस्ति मैले भने अब हाम्रो कति लोनहरू हुन्छ, त्यो लोनबाट मुक्त हुनु, हरेक कुराबाट छुटकारा पाउनु मुक्ति भनेर हामीले।
ठिक छ।
हुन्छ सर।
अस्ति हामीले बाइबलीय तरिकाले हेरेका थियौँ, बाइबलले चाहिँ मुक्ति भनेको के हो भनेर प्रस्तुत गरेको छ भनेर हामीले हेरेका थियौँ। बाइबलले केही याद छ तपाईँहरूलाई? बाइबलले चाहिँ मुक्तिको बारेमा के भन्छ त? बाइबलले मुक्ति चाहिँ के हो भनेर भनेको कुरा तपाईँहरूले नोट पाइसक्नु भएको छ कि कस्तो छ अहिले?
नोट पाइसक्यो सर।
ए, पाइसक्नु भयो। त्यसमै छ नि।
मुक्ति भनेको विश्वास साथ येशूको नाउँमा क्षमा पाउनुलाई मुक्ति भनिन्छ।
नोटमा। क्षमा पाउनुलाई मुक्ति भनिन्छ। एउटा कुरा आयो। अझै अरू हामीले अस्ति दुईटा पोइन्ट, मेन मुक्ति भनेको यो हो भनेर बाइबलले भनेको कुरा चाहिँ दुईटा कुरा हामीले हेरेका थियौँ। के हो त? पापबाट र पापको परिणामबाट छुटकारा पाउनु है। मुक्ति, बाइबलले मुक्ति चाहिँ के हो त? पापबाट र पापको परिणाम, पापले गर्दाखेरि आउने जति पनि रिजल्टहरू छ, त्यसको कन्सिक्वेन्सहरू छन्, त्यसबाट चाहिँ छुटकारा पाउने कुरा नै मुक्ति हो भनेर बाइबलले भनेको छ। अनि बाइबलले मुक्तिको बारेमा अरू थुप्रै कुराहरू पनि बताएको छ। मुक्ति सम्बन्धमा थुप्रै कुराहरू बताएको हामीले हेरेका थियौँ। धेरै जसो मानिसहरू चाहिँ के भन्छ त, कुनै पनि विषयमा है, बाइबलको कुरालाई भन्दा पनि कतिपय कल्चरको कुरालाई, कल्चरल कुराहरूद्वारा चाहिँ मानिसको मनलाई भरिएको कारणले गर्दाखेरि त्यो सोचाइ आइराखेको हुन्छ। कतिपटक आफ्नो भावनाले गर्दाखेरि आइराखेको हुन्छ। कतिपटक चाहिँ यो मानिसहरूले, यो मानिसहरूको विचारले भनेको कुराहरू जो हामीले सानैदेखि स्कुलमा होस् अथवा कुनै कुरामा, पारिवारिक कुरामा सिकेको कुराहरूद्वारा चाहिँ हाम्रो विचारहरू त्यसले निर्धारण गरिराखेको हुन्छ। यसकारण जब हामी बाइबल पढ्छौँ भने हामी त्यही सोचमा परिराखेको हुन्छ, तर कतिपय गलत भइराखेको हुन्छ। हामी अरूलाई झुटो शिक्षा भनिराखेको हुन्छौँ, आफै झुटो शिक्षामा लागिराखेको हुन्छ। यसकारण बाइबलले साँचो मुक्ति चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी छ। बाइबलले भनेको कुराहरू के हो त? परमेश्वरले मुक्ति भनेर कुन कुरा छ, के कुरा चाहिँ सम्झाउन खोज्नु भएको छ त? साँचो मुक्ति भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसै कारण हामीले तालिम चाहिन्छ, बाइबल कलेज पढ्नुपर्छ, नत्र मानिसहरूले आफ्नै तरिकाले सिकाएको कुराहरू मात्रै सुनिराखेको हुन्छ। कति ठाउँमा त्यस्तै छन्, पुरानो पुरानो विश्वासीले पनि बाइबलले साँचो मुक्तिको बारेमा चाहिँ नजानेको कुराहरू पनि हामी कति मान्छेहरू भेट्छौँ है। यसकारण यो हामीले चाहिँ साँचो कुरा के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। झुटमा जिरहेको जस्तै हुन्छ कतिपटक है। बाइबलले एउटा कुरा भनिराखेको छ, एउटा सन्दर्भमा भनिराखेको छ, त्यसैलाई आफ्नो सन्दर्भमा मिलाएर भनिदिन्छ मान्छेहरू है। सन्दर्भहरू मिलेन अथवा सन्दर्भ अनुसारको प्रचार भएन अथवा त्यसको व्याख्या भएन भने चाहिँ त्यो गलत शिक्षा हुन जान्छ। यसकारण हामीले चाहिँ यो अब हामी मुक्तिको विषयमा जाँदाखेरि पनि यही कुरा लागु हुन्छ। बाइबलले साँचो मुक्ति भनेको के हो त भनेर बताएको कुराहरू हामीले अस्ति अलिअलि हेरेका थियौँ। मुक्तिको सम्बन्धमा पनि बाइबलले के भन्छ त त्यो कुराहरू, जस्तै कि मृत्युबाट चाहिँ जीवनमा प्रवेश गर्नु भनेर मुक्तिलाई व्याख्या गरिएको बाइबलमा हामी पाउँछौँ यूहन्ना 5:24 मा। त्यसै गरी ख्रीष्ट येशूको उद्धारद्वारा धर्मी ठहरिनु है, मानिसहरू धर्मी ठहरिनु चाहिँ मुक्ति पाउनु हो भनेर हामीले हेरेका थियौँ। अझै विश्वासद्वारा येशूको नाउँमा पाप क्षमा पाउनु, अघि एकजना बहिनीले भन्नुभयो कि विश्वासद्वारा येशूको नाउँमा पाप क्षमा पाउनु। अर्को ख्रीष्ट येशूमा अनन्त जीवन पाउनु र ख्रीष्ट येशूको बलिद्वारा पवित्र तुल्याइनु अर्थात् सिद्ध बनाइनु, आफ्नो मुखले स्वीकार गर्नु र उद्धार पाउनु, ख्रीष्टमा आउनु र नयाँ सृष्टि हुनु। बाइबलले चाहिँ मुक्ति भनेको नयाँ सृष्टि हो, पवित्र तुल्याइएको व्यक्ति हो। यसकारण तपाईँहरू र हामी सबैजना चाहिँ पवित्र तुल्याइएका मानिसहरू, पापी थियौँ, पापी तर पवित्र बनाइएका मानिसहरू। यसकारण कतिपटक हामी चर्चमा जाने बित्तिकै कोही नयाँ विश्वासीहरूले आदि कुरा बुझ्छन् अनि अरूलाई चाहिँ ए त पापी, त पापी, अरूलाई मात्रै भनिरहेको हुन्छ। हामी पनि पापी नै थियौँ होइन, हामी शुद्ध गराइएको मानिसहरू मात्रै हो। त्यस कारण अरूलाई दोष लाउन चाहिँ छिट्टै अब विश्वासीहरू चाहिँ कतिपय त्यो भइराखेको हुन्छ है, त्यसमा चाहिँ अलिकति इम्प्रुभ भइराखेको हुन्छ। आत्मिक रूपमा बढ्दै जानुको सट्टा दोष लगाउनमा चाहिँ आफू ए म त त्यहाँ पाइसकेँ, म त यस्तो, अब उनीहरू त पापी त त्यो होइन। प्रभु येशू ख्रीष्टले त दोष लगाउनलाई आउनु भएन भने हामी को हौँ र होइन दोष लगाउने, अरूलाई दोष लगाउनु? पापको दण्ड दिनलाई आउनुभएको होइन, दोष लगाउनलाई आउनुभएको होइन, तर प्रभु त छुटकारा दिनलाई आउनुभएको। त्यसरी नै बिरामीलाई त रोगी रोगी भनेर गाली गरेको जस्तै हो यो है। रोगीलाई निको पार्ने उपाय हामीसँग हुँदाहुँदै डाक्टरले एउटा बिरामीलाई हस्पिटलमा ए त रोगी रोगी भनेर गाली गरेको जस्तै हो, अरूलाई पापी भन्नु। त्यसमा मुक्ति चाहिँ त्यही रोगबाट छुटकारा पाउनु, पापको रोगबाट छुटकारा पाउनु, पाप र पापको परिणामबाट छुटकारा पाउनु हो भनेर चाहिँ हामीले अस्ति परिचयको रूपमा चाहिँ बाइबल, यो बाइबलीय सिद्धान्त चाहिँ, मुक्तिको सिद्धान्त चाहिँ यो छ भनेर हामीले हेरेका थियौँ। सिद्धान्त भनेको चाहिँ के हुन्छ भने, सिद्धान्त भनेको क्लियर हुन्छ कि सिद्धान्त भनेको टक्क क्लियरै हुन्छ एउटा, तर त्यसलाई व्याख्यामा चाहिँ कुन मानिसले कसरी व्याख्या गर्छ भन्नेमा चाहिँ फरक पर्छ है। त्यसकारण मानिसको विचार अनुसार हामीले हेर्नु होइन, तर हामीले बाइबल अनुसार चाहिँ हेर्नुपर्छ जहिले पनि। तर धेरै शिक्षाहरू कतिपय चाहिँ बाइबल अनुसार होइन, मानिस अनुसार भइराखेको भएपछि त्यसमा चाहिँ फेल खान्छ मान्छेहरू, उसले गलत कुराहरू सिकाइराखेको हुन्छ। त्यसकारण अब हामी अर्को एउटा पद पढौँ अहिले, प्रेरित 16 को 30 र 31 पद पढौँ। यसमा थप केही कुराहरू दिन्छ। यहाँ यसो लेखेको छ कि एउटा हाकिम छ नि, फिलिपीको हाकिम, झ्यालखानाका हाकिम, तपाईँहरूलाई याद छ कि छैन है? उहाँले के भन्छ, मुक्ति अर्थात् उद्धार पाउनलाई मैले के गर्नुपर्छ भनेर पावललाई सोध्छ। जुन झ्यालखाना खुल्ला भएको अनि त्यहाँ पवित्र आत्माको शक्तिले त्यो ढोकाहरू खुलेको देख्दाखेरि उसले के सोध्छ, ल अब म त खत्तम नै हुने भयो, अब यो सबै कैदीहरू भागे होलान् भनेर चाहिँ उसले आफ्नो कामप्रतिको जिम्मेवारीको चाहिँ ल म अब वञ्चित हुन्छ भनेर आफै चाहिँ एउटा आत्मग्लानी भएर चाहिँ उसले एउटा कदम चाल्न लाग्दाखेरि पावलले रोक्छ र पावलले चाहिँ पावलसँग कुराकानी गर्दाखेरि उसले सोध्छ यही कुरा कि मुक्ति अर्थात् उद्धार पाउनलाई मैले के गर्नुपर्छ भनेर सोद्धाखेरि पावलले जवाफ दिन्छ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ है, तपाईँ र तपाईँका परिवारले भनेर चाहिँ त्यहाँ जवाफ दिएको हामी पाउँछौँ। यसकारण मुक्ति चाहिँ कसरी सुरुवात हुन्छ त मुक्तिको? हो, मुक्ति भनेको यो हो कि पाप र पापको परिणामबाट छुटकारा हो। यो कसरी प्राप्त हुन्छ त भन्दाखेरि विश्वासद्वारा नै। विश्वास बिना मुक्ति सम्भव छैन। विश्वास के माथि विश्वास? के माथि विश्वास?
परमेश्वरमाथि।
येशू ख्रीष्टमाथि।
परमेश्वरमाथि, येशू ख्रीष्टमाथि विश्वास है, येशू ख्रीष्टमाथि विश्वास।
येशू ख्रीष्टमाथि।
येशू ख्रीष्टमाथि के विश्वास? कुन विश्वास?
मुक्तिको विश्वास।
कुन कुन कुरामा विश्वास गर्ने? येशू ख्रीष्टको कुन कुरामा विश्वास गर्ने? उहाँले रोग निको पार्नु भएको कुरामा विश्वास गरेर हामीले मुक्ति पाउँछौँ कि उहाँले अचम्मका काम गर्नुभएको कुरामा विश्वास गरेर हामीले मुक्ति पाएको हो कि के कुरामा विश्वास गरेर?
जन्म, मृत्यु र पुनरुत्थानमा।
जन्म, मृत्यु र पुनरुत्थानमा। जन्म, मृत्यु, ठिक छ।
येशू ख्रीष्टको
अनि फेरि ल मुख्य कुरा यही छ कि प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभएको कुरामा, हैन, हाम्रो पापको निम्ति क्रुसमा बलि हुनुभएको कुरामा चाहिँ विश्वास गरेर र फेरि उहाँ बौरी उठ्नुभएको कुरामा विश्वास गरेर र फेरि उहाँ हामीलाई लिन आउनुहुनेछ भन्ने कुरामा चाहिँ विश्वास गरेर हामीले मुक्ति पाएको। येशू ख्रीष्ट बाहेक अरू कुनै पनि नाउँ दिएको छैन उद्धारको निम्ति कसैलाई पनि। संसारमा थुप्रै नाउँ चलेका मानिसहरू छन्, भगवान भनेर आउनेहरू छन्, प्रभु भनेर आउनेहरू थुप्रै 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 छन्। पुरानो समयमा होस्, अहिलेको समयमा होस्, सायद भविष्यमा पनि त्यस्तो आउला। कुनै राजनीतिक व्यक्ति पनि हुन सक्ला, जो पनि हुन सक्ला, एकदम असल सामाजिक काम गरेको, कसैको नाउँद्वारा पनि उद्धार पाउन सक्दैन। एउटै नाउँ मात्रै दिइएको छ परमेश्वरद्वारा, त्यो चाहिँ के हो? प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टको बलिदान र पुनरुत्थान र उहाँको फेरि पनि हामीलाई लिन आउने कुरामा चाहिँ अनन्त जीवनको कुरामा चाहिँ विश्वास गरेर हामीले चाहिँ उद्धार पाएका छौँ। अब येशू ख्रीष्ट मर्नुभएको कति वर्ष भयो? येशू ख्रीष्ट मर्नुभएको कसले हिसाब निकाल्न सक्छ ठ्याक्कै?
2000 वर्ष।
2000 वर्ष ठ्याक्कै हो?
2025 होला सर।
ठ्याक्कै हो कि एक दुई वर्ष यताउता परेछ? ठिक छ, त्यो पछि हिसाब गरेर तपाईँहरूलाई भनौँ है। अब ठ्याक्कै 2000 वर्ष पुगेको छैन, यति मात्र भनौँ अहिलेलाई, पछि त्यो हामी हिसाब गरेर क्यालकुलेसन गरेर निकालौँला।
1900।
ल ठिक छ, त्यो त्यति छ। अब हामी पुरानो करारमा हेरौँ।
पुरानो करार चाहिँ येशू ख्रीष्ट मर्नुभन्दा अगाडिको कुरालाई हेरौँ है। त्यो समयमा चाहिँ कस्तो थियो त? अब त्यहाँ कति मानिस थिए होला? येशू ख्रीष्ट संसारमा आउनु र क्रुसमा मर्नुभन्दा अगाडि कति मानिस थिए होला संसारमा?
संसारको जनसङ्ख्या भन्नुभएको सर?
हजुर हजुर।
त्यो त थाहा भएन सर।
ए, लाखौँ करोडौँ भनौँ न त, भने भइगयो नि। त्यति त हो होइन, हामीले गन्ती गर्न सक्दै सक्दैनौँ। अब येशू ख्रीष्टमा विश्वास गरेर येशू ख्रीष्ट मर्नुभएको कुरालाई, येशू ख्रीष्ट मर्नुभएको त अघि हामीले लगभग अब 2000 अलि पुगेको छैन भनेर भन्यौँ, 2000 वर्ष भन्यौँ। त्योभन्दा अगाडिको मानिसहरूको के हुन्छ त अब त्यसो भए है? उनीहरूले देखेको छैन, उनीहरूले कसरी, उनीहरूको के हुन्छ अब? उनीहरू स्वर्ग जान्छ कि जाँदैन? उनीहरूको मुक्ति हुन्छ कि हुँदैन? के छ तपाईँहरूको विचार? तपाईँ धेरै बाइबल पढ्नुहुन्छ।
हुन्छ जस्तो लाग्छ सर।
हुन्छ सर, हुन्छ। अब्राहमले पनि विश्वासद्वारा धर्मी ठहरेको थियो नि त।
हजुर हजुर।
अनि अब मृत्युमा के अरे येशू जब मृत्यु हुनुभयो, उहाँ चिहानभित्र जब उहाँ चिहानमा जानुभयो, उहाँ चाहिँ त्यो के अरे मरेका आत्माहरूलाई सुझाउ सुनाउन जानुभयो भनेर हामी बाइबलमा बुझ्दछौँ। अनि त्यहाँबाट हामी थाहा पाउँछौँ कि उहाँले चाहिँ जो येशू ख्रीष्ट आउनुभन्दा अगाडिको मानिसहरूलाई पनि उहाँले सुझाउ सुनाउनु भयो भन्ने कुराहरू त्यहाँबाट बुझिन्छ।
त्यो पद पनि भनिदिनुहोस् न ठ्याक्कै, त्यो कहाँनिर छ? मरेका आत्माहरूलाई सुसमाचार सुनाउन जानुभयो भन्ने कहाँनिर हो? हिब्रूमा हो कि सुसमाचारी पुस्तकमै छ?
सुसमाचार पुस्तकमा हुनुपर्छ सर, म खोज्दैछु ल। मत्तीको पुस्तकमा होला सायद।
त्यो पद त्यो खोज्दै गर्नुहुँदा हामी पुरानो करारमा यो पत्ता लगाउँछौँ आज कि पुरानो करारको मानिसहरू चाहिँ कसरी
1 पत्रुस 3 को 18 देखि 20 मा होला जस्तो लाग्यो।
पढ्नुहोस् न, पढ्नुहोस्, के लेखेको छ? 1 पत्रुस 3 को 18 देखि 20।
यसरी लेखिएको छ। किनभने हामीले परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 800 मात्र पानीद्वारा बचाए। आमेन। यो हो कि?
अब कैदमा भनेर भनेको छ, यो कैदमा मरेको आत्माहरूलाई त भनेको छैन, होइन? कैदमा भनेर भनेको छ। कैदमा परेको भनेको कस्तो हो? मरेकै हो कि होइन? मरेको आत्माहरूलाई हो कि होइन? ल ठिक छ, त्यो हामी अरू पुरानो करारहरूलाई अझै पुरानो करारमा भएको कुराहरूलाई एकचोटि हेर्दै जाउँ। परमेश्वरले हरेक युगमा, युग छ है, यहाँ एउटा युग छ। पुरानो हामीले कसरी विचार गर्छौँ भन्दाखेरि पुरानो करार र नयाँ करार मात्र हामीले छुट्याइराखेका हुन्छौँ है, प्रायः जसो यो दुईटा युग होला भन्ने हामी सोचिराखेका हुन्छौँ, होइन है। बाइबलमा धेरै युगहरू छन्। त्यो युग अनुसार परमेश्वरले फरक फरक नियमहरू, फरक वचन, फरक प्रतिज्ञाहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। यसकारण यही युगलाई नबुझेर चाहिँ धेरै जसो हामी बाइबल वचन प्रचार गर्दाखेरि गलत कुराहरू चाहिँ प्रचार गरिराखेको हुन्छ। अनि बाइबल पढ्ने मान्छेले पनि यो युगको अवस्थालाई नबुझेर, त्यो सन्दर्भहरूलाई नबुझेर चाहिँ मानिसहरूले चाहिँ गलत बुझिराखेको हुन्छ।
पत्रुसको 4 को 6 मा छ सर।
हजुर,
पत्रुसको 1 पत्रुस 4 को 6 मा छ।
4 को 6 मा छ। ल हुन्छ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। योभन्दा अगाडिको पनि पढौँ न, 1 देखि नै पढ्नुपर्छ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीर दुःख भोगेको छ, त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पियक्कडपन र घृणित मूर्तिपूजामा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग प्रशस्तताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बटखुवाइ गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। सबै कुराको अन्त्य नजिकै आएको छ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। ल, एउटा चाहिँ यो आयो। ल, ठिक छ है, यो पद चाहिँ एउटा ठिक छ। 6 पद होइन, 4को 6 पद। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि अझ हामीले अर्को कुरा के पत्ता लगाउनु पर्यो भने यो कुन बेला मरेको मानिसहरू भनेर चाहिँ पत्ता लगाउन बाँकी छ अझै है। बाइबलको यो खोज गर्ने तरिका भनेको यसरी नै हो है। पहिला मुख्य कुरा पत्ता लगायो, अब मृतक त मृतक, कुन चाहिँ मृतक पर्यो? हामीले हाम्रो दिमागमा के आउँछ जहिले पनि कि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि अनि गाडिसक्नु भएपछि शनिबारको दिन गएर उहाँले गएर चाहिँ मृतकहरू कहाँ गएर चाहिँ सुसमाचार सुनाइयो भन्ने दिमागमा आउँछ। अब त्यसलाई अझ पक्का गर्नको लागि अरू पदहरू पनि हामीले खोज्नुपर्छ, होइन? यो ठिक छ, अहिलेलाई यो यतिकै राखौँ, हामी अर्को कुरामा जाउँ। जस्तै हामी अघि हेरिरहेका थियौँ युगको कुरा है। हरेक युगमा परमेश्वरले छुट्टा छुट्टै किसिमको नियमहरू र छुट्टा छुट्टै किसिमको प्रावधानहरू बनाउनु भएको छ है। जस्तै कि सुरुमा आदमको युगमा परमेश्वरले अर्कै किसिमको अवस्था हो त्यो। त्यो कुरालाई चाहिँ परमेश्वरको वचनहरूलाई, स्वभावलाई चाहिँ हामीले जोड्न मिल्छ, तर त्यही अवस्थालाई चाहिँ अहिलेको समयसँगको खण्डमा चाहिँ त्यो जोड्न मिल्दैन है। त्यस गर्दाले चाहिँ हाम्रो चाहिँ प्रचार चाहिँ गलत भइराखेको हुन्छ। अनि त्यसपछि आयो नोआको समयको कुरा। त्यसपछि नोआ जलप्रलय आइसकेपछि त्यो युग चेन्ज भयो, फेरि अर्को युग आएको छ है। त्यहाँ पछि आएर अब मोसाको कुराहरू आए, होइन? त्योभन्दा अगाडि अब त्यसपछि चाहिँ फेरि अर्को युग आए, जस्तै राजाहरूको युग आए। त्योभन्दा पछि फेरि अर्को युगहरू, अगमवक्ताहरूको युगहरू आए, होइन? त्यो कुराहरू हामीले हेर्दै गर्दा नयाँ करारमा चाहिँ, नयाँ करारमा पनि विभिन्न युगहरू छन्। नयाँ करारमा आइसकेपछि पनि चेलाहरू यो पेन्टिकोस्टलको दिनसम्मभन्दा अगाडिको युगलाई फरक छ रूपमा हेरिन्छ भने मण्डलीको युगलाई छुट्टै किसिमले कुरा गर्नुपर्छ। यस कारण हरेक युगमा, चाहे जतिसुकै युग होस् है, अहिलेको सम्ममा, सृष्टिदेखि अहिलेसम्मको कुरामा जति पनि युगहरू हुन्, त्यो समयमा हरेक युगमा चाहिँ परमेश्वरले मुक्तिको कुरा चाहिँ प्रदान गर्नुभएको छ। त्यो समयको लागि छुट्टै किसिमको मुक्ति, पछि समयको लागि छुट्टै किसिमको मुक्तिको कुरा, त्यो कुरा चाहिँ प्रदान चाहिँ परमेश्वरले गरिदिनु भएको छ है। अब येशू ख्रीष्ट मर्नुभन्दा अगाडि, यस संसारमा आउनुभन्दा अगाडि पुरानो करारमा त्यो समयका मानिसहरू, पहिलाका युगका मानिसहरूले चाहिँ येशू ख्रीष्ट अब मर्नुहुनेछ क्रुसमा भन्ने कुरा त उनीहरूलाई थाहा थिएन। थाहा थियो र? थाहा थिएन उनीहरूलाई है। मर्नुहुन्छ भन्ने कुरा थाहा थिएन। तर त्यहाँ चाहिँ केही कुराहरू चाहिँ उनीहरूलाई दिएको थियो, एउटा चिन्ह जस्तोको रूपमा चाहिँ पापको परिणाम र त्यसबाट छुटकारा पाउने कुराहरू, मुक्ति पाउने कुराहरूको एउटा केही चिन्हहरू जस्तो चाहिँ पहिले दिएको थियो है। पुरानो करारमा हेर्दाखेरि हामी अब रोमी 3:26 पनि हेरौँ न। रोमी 3:26 र पहिलो यूहन्ना 2:2 पढौँ। रोमी 3:26, पहिलो यूहन्ना 2:2। यो रोमी 3:26 मात्रै पढौँ, उस्तै छ, एउटै किसिमको छ, पढौँ।
रोमी 3:26।
एकजना पढिदिनुहोस्।
3:26 भन्नुभयो सर?
हजुर।
यहाँ यसरी लेखेको छ रोमी 3:26मा, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो।
अब यहाँ मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने वर्तमान समय भनेर भनेको छ है। वर्तमान समयमा, त्यो समयमा यो अथवा यो नयाँ करारको समयमा पावलले यो पत्रहरू लेख्दै गरेको समयमा, पावलको समयमा, चेलाहरूको समयमा चाहिँ के गर्नुभयो त? परमेश्वरले एउटा प्रमाणको रूपमा चाहिँ धर्मी ठहराउने कुरा, येशूमा विश्वासद्वारा धर्मी ठहराउने कुराको निम्ति चाहिँ एउटा प्रमाण चाहिँ उहाँले दिनुभयो। कुन समयमा? त्यो चाहिँ वर्तमान समय भनेको त्यो बेलाको वर्तमान समयमा त्यो कुराहरू चाहिँ प्रभुले दिनुभयो, परमेश्वरले दिनुभयो। त्यसरी नै पुरानो करारमा थुप्रै थुप्रै अरू युगहरूमा पनि प्रभु परमेश्वरले केही न केही कुरा चाहिँ प्रमाण चाहिँ दिनुभएको छ। जस्तै कि मुक्तिले चाहिँ सधैँ एउटा कुराको चाहिँ माग गर्छ। मुक्तिले के कुराको माग गर्छ भने परमेश्वरले पापको निम्ति बलिदान दिनुहुने कुरामा चाहिँ हामीले गर्नु, मानिसहरूले गर्नुपर्ने भरोसाको माग गर्दछ। जस्तै कि हरेक युगमा परमेश्वरप्रति चाहिँ भरोसा चाहिन्छ कि परमेश्वरले एउटा कुरा चाहिँ जुटाइदिनुहुनेछ। पापको निम्ति बलि अवश्य चाहिन्छ र त्यो बलिदानको निम्ति चाहिँ एउटा न एउटा कुरा चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ, बन्दोबस्त गरिदिनुहुन्छ भन्ने कुराको विश्वास, त्यो भरोसा चाहिँ मुक्तिले माग गर्दछ। अनि त्यो आधारमा चाहिँ उनीहरूको मुक्ति हुन्छ। र हामीले अर्को कुरा हेरौँ, विश्वासद्वारा नै हो मुक्ति। हरेक युगमा केद्वारा पाइन्छ त? विश्वासद्वारा नै पाइन्छ। अरू कुनै कुराद्वारा होइन, मुक्ति पाइने चाहिँ विश्वासद्वारा। विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ भनेर हामी वचनमा पढ्छौँ। त्यही अनुसार नै विश्वासद्वारा पाइने परमेश्वरको मुक्तिलाई चाहिँ पुरानो नियममा अब अझै धेरै कुराहरू छ त्यहाँ देखाइएको है। हामी त्यही कुराहरू हेरौँ। के के कुरा भन्दाखेरि आदम र हव्वाले सुरुको पापलाई, मानिसले गरेको पापलाई विचार गरौँ। मानिसले गरेको सुरुको पाप चाहिँ आदम र हव्वाले गरेको पापलाई विचार गर्दाखेरि त्यहाँ पनि परमेश्वरले एउटा चिन्ह दिनुभयो। तपाईँलाई याद छ त्यो चिन्ह के हो? थाहा छ? के बलिदानको चिन्ह दिनुभयो?
पशु का।
हजुर?
पशु, पशु।
पशुको बलि है। यो हामीले सबैलाई थाहा छ कि पशुको वस्त्र चाहिँ बनाइदिनु भयो। यसको मतलब त्यहाँ बनाइ यसलाई चाहिँ पशुलाई, पशुको बलिदान गरेर चाहिँ त्यसो गरिएको छ। अनि विश्वासद्वारा नै हाबिलले चढाएको पशुको बलिदानमा पनि परमेश्वर प्रसन्न हुनुभयो है। हाबिलले पनि विश्वासद्वारा चढाएको, तर कैनकोमा चाहिँ परमेश्वरले विश्वास गर्नु भएन। उसले चाहिँ विश्वास होइन, खुल्ला हृदयले होइन, विश्वासका साथ चढाएको थिएन। यसै कारण मुख्य कुरा चाहिँ विश्वास छ है। हामीले परमेश्वरमा गरेको विश्वास छ, अनि त्यो कारणले गर्दाखेरि परमेश्वर चाहिँ प्रसन्न हुनुभयो त्यो चढाएको बलिदानले गर्दाखेरि। यसकारण मुख्य कुरा नै विश्वास हो। त्यो युगमा गरिएको कुरा चाहिँ एउटा विश्वास नै हो। हनोकको कुरामा हेर्दाखेरि पनि हनोक परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति, जो चाहिँ विश्वासका साथ हिँड्ने। यो भनेको मतलब नै विश्वासका साथ हिँड्ने भनेको। यसकारण विश्वासद्वारा नै, अनुग्रहद्वारा चाहिँ हनोक चाहिँ मृत्यु चाख्नु परेन, हनोक चाहिँ जिउँदै जीवितै उठाइ लगियो भनेर हामी उत्पत्ति 5:22 मा पाउँछौँ। त्यसै गरी नोआको समयलाई हेरौँ। नोआको समयमा पनि नोआले पनि विश्वास गरे। त्यो बेलासम्म त्यो विश्वास गर्न गाह्रो थियो। त्यो बेलासम्म आइसकेपछि परमेश्वरलाई विश्वास गर्न धेरै गाह्रो थियो मानिसहरूलाई, किनभने अति नै पाप बढेको थियो, दुष्टता बढेको थियो। र त्यो दुष्टताको बावजुद एउटा आवाज नोआलाई आउँछ। त्यो के हो भने अहिलेसम्म नबनाएको चिज बनाउनु, अहिलेसम्म नभएको कुरा चाहिँ गर्नु हुनेछ। र अहिलेसम्म मानिसहरूले अहिलेसम्म देख्दै नदेखेको कुरा, सोच्दै नसोचेको कुरा, यस्तो पनि हुन्छ र भन्ने जस्तो कुराहरू चाहिँ आएको थियो। कसैले विश्वास गरेन। त्यसकारण कसैले विश्वास गरेन, नोआले मात्रै विश्वास गर्यो। त्यो बेला चाहिँ आकाशबाट पानी पर्ने थिएन। त्यो बेलासम्म बाइबलमा अगाडि तपाईँले हेर्नुभयो भने नोआको समयसम्म आकाशबाट पानी पर्ने थिएन। पानी कहाँबाट आउँथ्यो? जमिनबाट पानी आउँथ्यो र जमिनलाई चाहिँ भिजाउने काम गर्थ्यो। उत्पत्तिको पुस्तकमा हामीले त्यहाँ हेऱ्यौँ भने पाउँछौँ। माथिबाट पानी पर्छ, माथिबाट पनि पानी आउँछ र मानिसको सोचाइ है, माथिबाट कसरी पानी आउँछ? पानी त जमिनबाट आउने हो नि है। अहिले पनि हामी इनारबाट पानी खन्ने त्यो जस्तै यो मान्छेको सोचाइ खोलाहरू बढेर आउने, खोलाबाट आउँछ अथवा जमिन रसाएर आउने, माथिबाट मुहानबाट पानी निस्किन्छ भन्ने सोचाइ थियो। कसैले विश्वास गरेनन्, तर नोआले विश्वास गरेको कारणले त्यसबाट न्यायबाट चाहिँ नोआ छुटकारा पायो। अहिलेको समय पनि त्यस्तै छ। कहाँ मरेको येशू ख्रीष्टले पनि मान्छेलाई उद्धार दिन सक्छ र? कहाँको यस्तो यो सिकर्मीको छोरा होइन, यस्तो यो मान्छे हामीसँगै यो बस्ने उनीहरूको छोरा मरेर पनि मुक्ति पाउँछ र, उद्धार पाउँछ र? अहिलेको समयमा त्यस्तै छ, मानिसले विचारै गर्न नसक्ने कुराहरूद्वारा चाहिँ मुक्ति पाउने उपाय चाहिँ परमेश्वरले त्यो बेला दिनुभयो। यसकारण विश्वास सबैभन्दा ठुलो कुरा हो। हरेक युगमा विश्वास नै हो। अब्राहमले थुमा बलिदान चढाए। अब्राहमले पनि विश्वासद्वारै, अघि पनि अलिकति कुरा आइसक्यो, अब्राहमले पनि विश्वासद्वारा पहिला त आफ्नो छोरालाई नै बलिदान चढाउन पनि यति विश्वास गरेको, पूर्ण भरोसा गरेको परमेश्वरमाथि, र त्यसपछि त्यहाँ थुमा बलिदान चढाए। अनि त्यो विश्वासद्वारा नै अब्राहम चाहिँ उद्धार पाए। र अर्को मिश्रबाट प्रस्थान गर्ने क्रममा मोसाको समयको कुरा हेरौँ। त्यहाँ पनि जब छुटकारा पाइयो, विभिन्न घटनाहरू त्यहाँ भइसकेपछि, यो विपत्तिहरू आइसकेपछि, अन्तिमको विपत्ति सकिसकेपछि पनि जब छुटकारा पाए, त्यहाँका इस्राएलीहरूले मिश्रबाट छुटकारा पाए, जब त्यहाँबाट निस्किन लागेको थियो, त्यो बेला पनि परमेश्वरमाथि विश्वास गरेको कुरामा नै उनीहरूले एउटा बलिको रूपमा चाहिँ बलिदान चाहिँ आवश्यक परेको थियो। यसकारण बलि दिएर मात्रै त्यहाँबाट उनीहरू चाहिँ निस्केको कुरा हामी पाउँछौँ। जस्तै हामी पाउँछौँ त्यहाँबाट जुन निस्तार चाड मनाउने र त्यसपछि अर्को चाड पनि सँगसँगै आउने, एउटै चाडमा भित्र पर्छ, त्यो चाहिँ पवित्रताको चाड भनेर भनिन्थ्यो। त्यो सँगसँगै आउने, आज मुक्ति पायो, ठ्याक्कै त्यो मुक्ति पाएको दिन आजको निस्तार चाड मनाइयो, निस्तार चाडको ठ्याक्कै त्यो समय नबित्दै अर्को टाइम एक सेकेन्ड सुरु हुने बित्तिकै उनीहरूले पवित्रताको अर्को चाड चाहिँ मनाउनु पर्ने थियो है। यसकारण मुक्ति पाएको मानिस चाहिँ पवित्रतामा चाहिँ जिउनुपर्छ। मुक्ति पाउनु भनेको पवित्र जीवन जिउनको निम्ति हो है। मुक्ति आफ्नै पवित्र जीवन जिएर मुक्ति पाएको होइन, पवित्र जीवन जिउनुको निम्ति चाहिँ मुक्ति पाएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रश्न हुन्छ। अर्को कुरा मोसालाई प्रकट गरिएको अब लेवी प्रणालीमा हेरौँ। अब त्यो त हामीलाई थाहा नै छ है, पहिला कसैले पाप गर्यो, गल्ती गर्यो भने पशुको बलिदान चढाउनु पर्ने। यो हेर्दै गर्दाखेरि एउटा के जस्तो लाग्छ भने अहिले हामी लाइसेन्स पाइसक्छ, बाइक वा गाडीको तपाईँहरूले लाइसेन्स पाएको छ, लाइसेन्स नपाउन्जेल तपाईँ त सजाय नै पाउनेको योग्य नै हुन्छ। लाइसेन्स पाइसकेपछि तपाईँले चलाउन पाउनुहुन्छ र चलाउँदाखेरि पनि ठिक प्रकारले चलाएन भने त्यसको फाइन तिर्नुपर्छ होइन। लेन मिच्यो, ओभर स्पिड भयो अथवा रोक्नु नहुने ठाउँमा तपाईँले रोक्नुभयो, के गर्यो भने चाहिँ तपाईँले लाइसेन्स पाउँदैमा चाहिँ त्यसको सजाय हुँदैन भन्ने होइन है। गल्ती गर्नुभयो भने चाहिँ तपाईँले त्यसको कन्सिक्वेन्स चाहिँ भोग्नै पर्छ। त्यसरी नै पुरानो करारमा परमेश्वरमा विश्वास गर्थे इस्राएलीहरूले, भरोसा राख्थे, तर वर्षभरि उनीहरूले केही न केही चाहिँ गल्ती गर्थ्यो, पाप चाहिँ गर्थ्यो। त्यसै कारण त्यसको फाइन स्वरूप चाहिँ कहिले पशु, विभिन्न किसिमको पशु, कहिले अन्नको बलिदान, विभिन्न किसिमको पाप बलिको रूपमा, होम बलिको रूपमा चाहिँ त्यसरी चढाउनु पर्ने व्यवस्था चाहिँ परमेश्वरले दिनुभयो। यो चाहिँ यसले के जनाउँछ भन्दाखेरि परमेश्वरप्रतिको विश्वास जनाउँछ। त्यो बलिदानले उनीहरू उद्धार मुक्ति पाएको होइन है, त्यो बुझ्नुपर्छ। त्यो बलिदान चढाउनेमा उनीहरूले फाइन तिर्दैमा त्यसको उद्धार मुक्ति पाएको होइन, तर उनीहरूले परमेश्वरप्रति गरेको भरोसा, विश्वास कि यो दिएपछि परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ भन्ने त्यो विश्वास, यो बलिदानपछि चाहिँ परमेश्वरले मलाई उद्धार दिनुहुन्छ भन्ने, त्यो छुटकारा दिनुहुन्छ भन्ने त्यो विश्वासद्वारा नै उनीहरू चाहिँ धर्मी ठहरिन्छ है। अनि हामी पछि पाउँछौँ नयाँ करारको पुस्तक पत्रहरूमै कि सदाको लागि त्यसले चाहिँ छुटकारा दिने होइन, मुक्ति दिने होइन, तर यो मुक्ति चाहिँ केही क्षणभरको एउटा फाइनको रूपमा मात्रै हो भनेर चाहिँ हामी पाउँछौँ। अझै यो चाहिँ पुरानो करारमा यति कुराहरू चाहिँ पुरानो करारमा भएको थुप्रै यो देखाइएको ठाउँ मात्रै भयो, मुक्तिको बारेमा देखाइएको ठाउँ। अझ मुक्तिको बारेमा प्रतिज्ञा गरिएको कुरा चाहिँ अहिले हामी हेर्छौँ। अब पुरानो करारमा कहाँ कहाँ मुक्तिको बारेमा प्रतिज्ञा गरिएको छ त? तपाईँहरूलाई कुनै याद छ भने त्यो घटनाहरू भन्न सक्नुहुन्छ अहिले? याद छ तपाईँहरूलाई कुनै? परमेश्वरले मुक्ति दिनुहुनेछ, तिमीहरूलाई छुटकारा दिनुहुनेछ, येशू ख्रीष्ट आउनुहुनेछ, येशू ख्रीष्टले एकजना मसीह आउनुहुनेछ, मसीहले चाहिँ छुटकारा दिनुहुनेछ भन्ने खण्डहरू याद छ, घटनाहरू? मैले यो मेसेज अलिकति बुझिनँ, हाम्रो कलसी मगर अहिले सर ट्रु अफ गर्छु भनेको चाहिँ बुझिनँ मैले। ठिक छ।
एकछिन भिडियो अफ गर्छु भनेको हो।
ए ए ए, हुन्छ, ठिक छ। एउटा घटना मुक्तिको बारेमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको, सुरुमै जब पाप सुरु भयो, तत्कालै परमेश्वरले त्यसको उपाय दिनुभयो। जब समस्या थियो, तत्कालै परमेश्वरले त्यो बेला समाधान गर्नुभयो। त्यो के हो, के थियो, थाहा छ तपाईँहरूलाई? याद छ? जब हाम्रो सागर भाइले भन्नु लाग्नुभयो जस्तो हो, अनम्युट गरेको ठ्याक्कै।
उत्पत्तिमा जस्तो लाग्यो, उत्पत्तिमा।
सर, जल प्रलय हो, नोआको समय।
नोआको समयमा के प्रतिज्ञा छ? ज्योति बहिनीले के भन्दै हुनुहुन्थ्यो?
सर, त्यो उत्पत्तिमा के लेखेको पो थियो, त्यो के अरे, शैतानको शिरलाई किल्चिने कि के को बारेमा छ होला
हो, त्यही हो, त्यही नै हो है। कि प्रभुले के भन्नुभयो त्यहाँ? स्त्री र सर्पको बिचमा चाहिँ दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान र सर्पको यो बिचमा चाहिँ दुश्मनी हालिदिनेछु भनेर प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो। उत्पत्ति 3को 15मा एकचोटि पढिहालौँ नि त, ठ्याक्कै के लेखेको छ त्यो चाहिँ पढौँ। उत्पत्ति 3को 15।
उत्पत्ति 3को 15मा यहाँ यसरी लेखेको छ। बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
यहाँ के भनेको रहेछ यो बुझ्नुभयो? त्यहाँ पाप भइसकेको छ, पापको परिणाम पनि आइसकेको छ हरेकलाई, कि स्त्रीलाई पनि प्रसव वेदना, पुरुषलाई चाहिँ पसिना बगाएर खानुपर्ने र सर्पलाई चाहिँ के त घिस्रेर हिँड्नु, पेटको बलमा हिँड्नुपर्ने। अनि अब यो पाप पनि भइसक्यो, पापको परिणाम पनि आइसक्यो मानिसमा। अब त्यसको समाधान के दिनुभयो त परमेश्वरले भने तत्कालै है, एक सेकेन्ड पनि त्यहाँ कुरेको छैन, तत्कालै के दिनुभयो त भन्दाखेरि स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान भनेको को हो? स्त्रीको सन्तान भनेको
मानिसको सन्तान।
को हो? हामी सबै मानिसको सन्तान हो नि, होइन?
हजुर।
अनि को हो त अब? को चाहिँ व्यक्ति रहेछ त? मेन व्यक्ति चाहिँ को रहेछ त?
आदम।
येशू ख्रीष्ट।
हो, येशू ख्रीष्ट है, येशू ख्रीष्ट स्त्रीको सन्तान, स्त्रीबाट जन्मनु भएको प्रभु येशू ख्रीष्ट, त्यो नि पवित्र आत्माको शक्तिद्वारा जन्मनु भएको प्रभु येशू ख्रीष्ट र शैतानको बिचमा चाहिँ दुश्मनी हालिदिनेछु। तैँले त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। शैतानले येशू ख्रीष्टलाई क्रुसमा चढाउनु, उहाँलाई अपमान गर्नु, त्यो सबै चाहिँ कुर्कुच्चा डसेको हो है। उहाँलाई दुःख दिनु, कोर्रा हान्नु, मार्नु, त्यो चाहिँ कुर्कुच्चा डसेको हो। र शिर कुच्याएको चाहिँ शैतानको शिर चाहिँ येशू ख्रीष्टले क्रुसको बलिदानद्वारा चाहिँ उसको शिर चाहिँ कुच्याइदिनु भयो। पहिले नै यो बताइएको थियो, पाप हुने बित्तिकै नै प्रतिज्ञा गरिएको थियो। अनि यस प्रक्रियाद्वारा नै मानिसले यो पापबाट चाहिँ छुटकारा पाउनेछ भनेर चाहिँ पहिले नै बताइएको थियो। अनि अर्को प्रतिज्ञा छ यशैया 53को 5देखि 12। त्यहाँ पनि यो एकदमै स्पष्टसँगै भनेको छ। यहाँ चाहिँ यशैया 53को 5देखि 12, यो चाहिँ अलि लामो खण्ड छ तर एकदमै स्पष्टसँग बताइएको छ। 5भन्दा मुनि केही पदहरू पढौँ न, तीन चारवटा पद पनि पढौँ। 53को 5देखि 12 है, यहाँ यसो लेखेको छ, 5देखि, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्‍याएर लगियो।
आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यो स्पष्टसँग प्रभु येशू ख्रीष्टको बारेमा पहिले बताइएको कुराहरू। अब तपाईँहरूलाई फेरि प्रश्न, अब पुरानो नियममा कसरी चाहिँ मानिसहरूले उद्धार पाएका थिए त? पुरानो करारका मानिसहरूले, येशू ख्रीष्ट मर्नुभन्दा अगाडिका मानिसहरूले। र मुख्य कुरा चाहिँ यहाँ आयो, अब हामीले बुझ्नुपर्ने कुरा कसरी त उनीहरूले उद्धार पाउनु?
व्यवस्था पालन।
पहिला व्यवस्था पालन, ल एउटा आयो। हामीले भर्खरै यति हेरिसकेको कुरामा आधारितमा रहेर भन्नुभयो पनि हुन्छ। अरू के छ?
बलिदानको कुरा।
ल, व्यवस्था पालन, बलिदान, अरूको कसैको विचार?
विश्वास गरेर।
विश्वास गरेर, केमा विश्वास गरेर?
प्रतिज्ञामा।
प्रतिज्ञामा। कुन प्रतिज्ञा?
परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूमा विश्वास गरेर।
परमेश्वरले दिनुभएको कुन प्रतिज्ञा? प्रतिज्ञा त थुप्रै छ पुरानो करारमा, नयाँ करारमा थुप्रै थुप्रै प्रतिज्ञा, अझ धेरै पुरानो करारमा पनि थुप्रै छ प्रतिज्ञाहरू। कुन प्रतिज्ञा? कुन चाहिँ प्रतिज्ञा? ठिक छ, उहाँले भन्नुभएको सबै कुरा ठिक छ है, तर कुन चाहिँ प्रतिज्ञा? पुरानो करारका मानिसहरूले कुन प्रतिज्ञामा विश्वास गरेर उद्धार पाउँछन् त? हामीले हेरिसक्यौँ नि यो सबै कुरा है। पुरानो करारका मानिसहरूले चाहिँ सदाको लागि पाप लानु हुने मसीहमाथि नै, येशू ख्रीष्टमाथि नै विश्वास गरेर हो। अघि नै हामीले भनेको होइन, येशू ख्रीष्ट बाहेक उद्धार पाउनुको लागि, मुक्ति पाउनुको लागि अरू कुनै नाउँ दिएको छैन भनेर बाइबलमा लेखेको कुरा। यो चाहिँ पुरानो करारका मानिसहरूले येशू ख्रीष्ट देखेको थिएन, तर प्रतिज्ञा उनीहरूमा थियो कि आउनु हुने येशू ख्रीष्टमाथि विश्वास गरेर। पुरानो करारका मानिसहरूले अब आउनु हुने येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाएको थियो भने अब नयाँ करारका मानिसहरू हामीले चाहिँ आइसक्नु भएको, क्रुसमा मरिसक्नु भएको येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाउने, यही नै हो है। अब सबै कहाँ कुरा पुग्यो कि पुगेन? उद्धारको कुरा, मुक्तिको कुरा सबै मानिसहरूमा पुग्यो कि पुगेन? सबै युगका युगमा चाहिँ पुग्यो कि पुगेन? हरेक युगमा विश्वासद्वारा नै, परमेश्वरमाथिको विश्वासद्वारा। त्यो बेला येशू ख्रीष्ट नाउँ थिएन, तर मसीहको रूपमा आउनुहुने। जस्तै कि एकचोटि चाहिँ के नाउँ थियो? स्त्रीको सन्तान नाउँ थियो सुरुमा, हैन? स्त्रीको सन्तान भनेर सङ्केत दिएको थियो। अर्को पछि थुमा भनेर दिएको छ यसैयामा हेऱ्यौँ भने चाहिँ, किनभने त्यो बेला बलिदानको समय थियो है, बलिदान चढाउनु पर्ने, पापको निम्ति बलिदान चढाउनु पर्ने व्यवस्था दिएको थियो। अनि त्यसै कारण थुमा भनेर नाउँ त्यहाँ दिएको छ। अहिले हाम्रो निम्ति चाहिँ येशू भनेर नाउँ दिएको छ। येशू नाउँ बाहेक अरू कुनै पनि नाउँ छैन। यसकारण पुरानो करारका मानिसहरू चाहिँ आउनेवाला येशू ख्रीष्टमा विश्वास गरेर, उनीहरूलाई पक्कै थाहा थियो कि जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ अवश्य पुरा हुनेछ भन्ने उनीहरूलाई त्यो विश्वास हुनेहरू जति सबैले चाहिँ आउनेवाला येशू ख्रीष्टमा विश्वास गरेर नै उद्धार पाएको छ है। र हामी चाहिँ आइसक्नु भएको, क्रुसमा मरिसक्नु भएको येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाउने हो। अनि मुक्तिको सिद्धान्त येशू ख्रीष्ट बाहेक अरू कुनै पनि प्रावधान, अरू कुनै पनि व्यवस्था अथवा अरू कुनै पनि काम चाहिँ छैन है, कुनै पनि कुरा थिएन। तर व्यवस्थामा, पुरानो नियममा चाहिँ, व्यवस्था भनेको नियम हो, पुरानो नियममा व्यवस्थामा चाहिँ त्यो भित्र दिइएको कुरा यही एउटा यही थियो, यही प्रतिज्ञा कि मसीह आउनुहुने मसीहलाई विश्वास गरेर चाहिँ उनीहरूले उद्धार पाउने है। अब अर्को कुरा हेरौँ। अब यो प्रतिज्ञा चाहिँ जुन पुरानो करारमा गरिएको सबै प्रतिज्ञाहरू चाहिँ येशू ख्रीष्टमा पुरा भयो, येशू ख्रीष्टमा पुरा भयो है। अब यो येशू ख्रीष्टमा पुरा भएको चाहिँ हामीले के कुरामा देख्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्टको जीवनीलाई हेरौँ, उहाँको व्यक्तित्वलाई हेरौँ, उहाँले गर्नुभएको कामहरू विचार गरौँ र उहाँ बौरी उठ्नु भएको समयसम्म र उठाइ लगिनु भएको समयसम्म पनि, माथि उठाइ लगिनु भएको समयसम्मको कुरालाई ध्यान दिनुपर्छ हामीले। यसकारण यो प्रतिज्ञालाई बुझ्न के के गर्नुभयो उहाँले, के के कुराहरू पुरा गर्नुभयो। पुरानो करारमा जति पनि प्रतिज्ञा गरिएको थियो, आदमदेखि लिएर, आदमलाई प्रतिज्ञा गरिएको, आदम र हव्वालाई प्रतिज्ञा गरिएको कुरादेखि लिएर हामीले सोचौँ कि स्त्रीको सन्तानदेखिको कुरा लिएर नोवाको कुरालाई सम्झौँ, अनि यशैयाको समयको कुरालाई सम्झौँ, दाउदको कुरालाई सम्झौँ है। यो सबै कुरालाई विचार गर्दाखेरि पुरानो करारमा जति पनि उद्धारको, मुक्तिको प्रतिज्ञा गरिएको थियो, विश्वासको कुरा, अब लेबीको समयको कुरा, बलिदानको कुरालाई हेरौँ, हरेक प्रतिज्ञा चाहिँ येशू ख्रीष्टमा पुरा भयो, सबै कुरा। तर पुरानो करारका मानिसहरूले जुन प्रतिज्ञामा विश्वास गरेका थिए, हरेक युगमा फरक फरक है। आदमको समयमा बलिदानमा होइन विश्वास गर्ने, परमेश्वरले बोल्नु भएको त्यो प्रतिज्ञाको कुराहरूमा। अब उनीहरूले विश्वास गरेको गरेन, त्यो पछिको अर्को एउटा पाटो छ, त्यसको लामो छ, त्यसमा अहिले हामी नजाउँ। आदम र हव्वाले चाहिँ त्यो कुरामा विश्वास गर्यो कि गरेन भन्ने आदमको एउटा थियोलोजी छुट्टै छ, त्यसमा छुट्टैमा हामी हेरौँला, त्यो चाहिँ अहिले डिस्कस नगरौँ। तर त्यो बेलादेखिको कुरालाई मात्र हामी विचार गरौँ। आदमलाई दिएको कुरा, अनि त्यसपछि उसको सन्तानलाई दिएको कुराहरू, प्रतिज्ञाहरू, त्यसपछि बलिदानको कुराहरू, नोवालाई दिएको कुरा, बलिदानको कुरा, दाउद राजाको पालोको समयका प्रतिज्ञाहरू, भविष्यमा मसीहको कुरा आउनुहुनेछ भन्ने कुराहरू, त्यो त अब दुई तीन चोटि नै दोहोऱ्याइएर लेखेको छ। दाउदलाई गरेको प्रतिज्ञाको कुराहरू कुनै करार सहितको छ, कुनै करार बिनाको, अर्थात् शर्त सहितको पनि प्रतिज्ञा छ, शर्त बिनाको प्रतिज्ञाहरू पनि छ। उद्धारको सम्बन्धमा शर्त बिनाको प्रतिज्ञा हो, कुनै शर्त बिना पनि मुक्ति पाउने कुराहरू त्यहाँ छ। यसकारण ती कुराहरूलाई सबै विचार गर्दा सबै कुरा चाहिँ येशू ख्रीष्टमा पुरा हुन आयो। रोगी निको पार्ने कुरा, कन्याकुमारीबाट, कन्याबाट जन्मने कुरादेखि लिएर रोग निको पार्ने कुरा, उहाँको आश्चर्य कर्मका कुराहरू, अचम्मका कुराहरू, जस्तै कि बप्तिस्मा दिने यूहन्नाले पनि सोध्छ एकचोटि अलमल परेर, बप्तिस्मा दिने यूहन्ना पनि अलमल परेको थियो, हो कि होइन, साँच्चै आउनु हुनेवाला चाहिँ तपाईँ नै हो कि होइन भनेर चाहिँ सोध्न लगाउँछ। अनि येशू ख्रीष्टले खबर पठाउँछ, अन्धाले दृष्टि पाएका छन्, लङ्गराहरू हिँडेका छन्। त्यो चाहिँ यूहन्नाले बुझ्ने भाषामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो युगको समयको कुराहरूलाई चाहिँ प्रभुले बताइदिनु भएको है, बुझ्ने युगमा। अब त्यो समयमा फेरि अर्कै व्यक्ति अर्थात् आदम अथवा अरू कोही आदमको समय अथवा त्यहाँको मानिसहरू व्यक्ति चाहिँ आएको भए चाहिँ त्यो रूपमा चाहिँ बताइदिनुहुन्थ्यो, होइन? त्यसकारण बुझ्ने भाषामा चाहिँ प्रभु येशू ख्रीष्टले त्यो भन्नुभयो है। मान्छेहरू रोग निको हुँदैछन्, मरेकाहरू जीवित भएका छन्, अन्धाहरूले दृष्टि पाएका छन्, लङ्गराहरू हिँडेका छन्। त्यो भनेको मसीहको प्रतिज्ञाको चिन्हहरू, मसीहले गर्ने प्रतिज्ञाको चिन्हहरू पुरानो करारमा गरिएको। मसीह आउनेछ, उहाँले चाहिँ यस्तो यस्तो गर्नेछ भन्ने प्रतिज्ञाहरू थियो। यसकारण त्यो खबर पठायो। त्यसरी नै येशू ख्रीष्टमा सबै कुरा पुरा भएको छ। सबै कुरा, अब उहाँको व्यक्तित्व, उहाँको बलिदानको कुरा, फेरि तेस्रो दिनमा जीवित हुने कुराहरू, यो सबै कुरा चाहिँ प्रतिज्ञा पुरा भएको छ। अब हिब्रू 9:2-14 हामी एकचोटि हेरौँ, एकजनाले पढिदिनुहोस्। हिब्रू 9:2-14 पद। अनि यहीबाट हामीले पत्ता लगाउन सक्छौँ सुप्रशिक्षा को हो भन्ने कुरा चाहिँ यसरी पत्ता लगाउने हो है। जब तपाईँले यो मुक्तिको सिद्धान्तको कुरा थाहा पाउँछौँ। अहिले धेरै यो अनलाइनबाट आउने कति यो बाइबल शिक्षा भनेर एउटा सेमिनारहरू गरेर दिने कुराहरू, त्यस्तो कुराहरू चाहिँ यो पत्ता लगाउनु पर्छ कि हामीले कि चाहिँ झुटो को हो र सत्य कुन हो बाइबलको भन्ने कुरा चाहिँ त्यो बेला यसरी चाहिँ पत्ता लगाउन सक्छौँ। नत्र त हामीले पत्ता लगाउन गाह्रो छ है, पत्ता लगाउन गाह्रो छ, कुन चाहिँ झुटो हो कसरी भन्ने। कतिपय अलिकति व्याख्यामा फरक भयो भन्दैमा त्यसलाई झुटो शिक्षा भन्न मिल्दैन। आफ्नो आफ्नो डिनोमिनेसनहरू हुन्छ मानिसहरूको। जस्तै कि कोही अस्ति हाम्रो सुरेन्द्र सरले सुरुमा हाम्रो इन्ट्रोडक्सन क्लासमा भन्नुभयो उहाँले कि आफ्नो आफ्नो डिनोमिनेसनहरू छ, क्यारिस्मेटिक छ, ब्याप्टिस्ट छ, एङ्ग्लिकन छ, विभिन्न कुराहरू छ, तर झुटो शिक्षा भन्न मिल्दैन उहाँहरूलाई। व्याख्यामा शिक्षा दिने कुरामा अलिकति केही फरकहरू आउला, तर झुटो को हो भने बाइबलमै छ, सिधै लेखेको छ। झुटो त्यो हो जसले चाहिँ येशूलाई प्रभु भनेर स्वीकार गर्दैन, त्यो नै झुटो हो भनेर बाइबलमै स्पष्टसँग लेखेको छ। त्यही नै हो झुटो शिक्षा। यसको मतलब के हो त? जसले येशू ख्रीष्टद्वारा बाहेक अरूद्वारा चाहिँ उद्धार पाउँछ भनेर सिकाउँछ भने कामद्वारा उद्धार पाउँछ, राम्रो काम गर्यो भने उद्धार पाउँछ, तपाईँ पवित्र जीवन जियो भने उद्धार पाउँछ, अर्थात् तपाईँले दान दियो भने उद्धार पाउँछ, तपाईँले राम्रो राम्रो असल कामहरू गर्यो भने उद्धार पाउँछ, व्यवस्था पालन गर्यो भने उद्धार पाउँछ, खतना गर्यो भने उद्धार पाउँछ भनेर सिकाउने मान्छेहरू आयो भने त्यो चाहिँ झुटो शिक्षा हो भनेर चाहिँ बुझिलिनुपर्छ। यसकारण मुक्तिको सन्दर्भमा चाहिँ यसरी पत्ता लगाउँ। ल हामी पढौँ हिब्रू 9 को 2 देखि 14 सम्म।
हुन्छ, यसमा यसरी लेखिएको छ, हिब्रू 9 को 2 देखि 14 सम्म। एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र सामदान टेबल र भेटीका रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो, जसमा सुनको धुपौरो र सुनले मोहरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखिएको सुनको भाँडो, कोपिला लागेको हारूनको लहरो र करारका शिलापाटीहरू थिए। सन्दुकमाथि कृपा आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। जब यी कुराहरूको प्रबन्ध गरिसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्र एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन। त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूको पापको निम्ति चढाउँछन्। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ, तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएको भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। ती केवल खाने, पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन्, जुनहरू सुधारको समयमा नआउन्जेल स्थापना गरिएका थिए। ख्रीष्टको रगत। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन।
यहाँ हामी पाउँछौँ, अब व्यवस्था पालन गरेर हो उद्धार पाउने, बलि गरेर हो, हो त? बाछाहरूको रगतले हो? होइन है। ख्रीष्टको रगत, ख्रीष्टले आफ्नै रगत बगाएर, अर्थात् केही अर्पणहरू गरेर होइन, केही पुजारीले गरिदिएको हाम्रो निम्ति पापको निम्ति त्यहाँ चढाइदिएको स्नानहरू, पवित्र विधिहरू, यो कुनै पनि शुद्धताले कुनै पनि कुराले होइन, तर येशू ख्रीष्टले त्यो सबै कुरा चाहिँ अनन्तसम्मको लागि, सदाको लागि चाहिँ आफ्नै रगतद्वारा चाहिँ त्यो बलिदान चढाइदिनु भयो।
अनि शुद्ध बनाउनु भयो मानिसको विवेकलाई शुद्ध पार्ने येशू ख्रीष्टको रगत मात्रै हो, येशू ख्रीष्टको बलिदान मात्रै हो, येशू ख्रीष्ट मात्रै हो, अरू कुनै पनि उपाय छैन। विवेक शुद्ध बनाउनलाई, मानिसको हृदय शुद्ध बनाउनुको निम्ति, पाप क्षमाको निम्ति, अर्थात् आफ्नो पवित्रताको निम्ति, शुद्धिकरणको निम्ति चाहिँ अरू कुनै पनि उपाय पुरानो करारमा जति विधिहरू दिइएको थियो, यो एउटा चाहिँ एउटा चिन्ह मात्रै थियो उनीहरूलाई कि परमेश्वरमा उनीहरू भरोसा गर्छ कि गर्दैनन्, कतिको विश्वास गर्छन्, भरोसा गर्छन्। जतिजनाले चढाउँदैन थियो उनीहरूमा चाहिँ त्यो दण्डहरू आउँथ्यो। त्यो दण्ड चाहिँ परमेश्वरलाई त्यो बाछाको बलि चाहेर हो, रगत चाहेर हो, होइन नि। यो कतिको विश्वास गर्छ परमेश्वरमा, कतिको भरोसा गर्छ भन्ने त्यो विश्वास हेर्नको निम्ति त्यो थियो, एउटा विधि दिइएको थियो। अनि पुजारीको समयमा पनि त्यस्तै थियो। अनि पुजारी त मर्थ्यो, उसको विधिहरू खत्तम भयो भने त्यहाँ जाँदाखेरि महान पुजारी त मर्थ्यो भने त्यस्तो अवस्था थियो भने त्यो मेन चाहिँ विश्वास थियो, मेनै विश्वास थियो। त्यो चाहिँ पुरानो करारमा चाहिँ आउनेवाला येशू ख्रीष्टलाई विश्वास गरेर, अब नयाँ करारका मानिसहरू चाहिँ आइसकेको येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ उद्धार पाउने हो। अनि यो सबै कुरा पुरा चाहिँ येशू ख्रीष्टमा भएको छ। त्यस कारण यहाँ मुक्तिका कारणहरू, परमेश्वरले प्रदान गर्नुभएको मुक्तिका कारणहरूलाई हामी हेरौँ। किनकि किन उहाँले हामीलाई मुक्ति दिनुभयो त, त्यो कारणहरू हेर्ने। किन दिनुभयो परमेश्वरले हामीलाई मुक्ति? अब मुक्ति त यसरी आइयो भन्ने कुरा थाहा पाइयो, मुक्ति यो हो भन्ने कुरा पनि थाहा पाइयो, मुक्तिको आवश्यक किन पर्यो भन्ने कुरा पनि थाहा पाइयो। अब परमेश्वरले हामीलाई किन मुक्ति दिनुभयो त? नदिए पनि त हुन्थ्यो नि त। ठिकै छ, यो पापी मानिसहरू हो, यिनीहरूलाई त मर्न देऊ, नरकको त्यो आगोमा जल्न देऊ, अर्थात् यो दन्किने आगोमा फसोस्, अग्निकुण्डमा, अतल कुण्डमा, अनन्तको मृत्युमा जाओस् भन्ने पनि गर्न सक्नुहुन्थ्यो। अप्सन्स त थियो, तर किन गर्नुभयो त? कारण किन त? किन यसरी आफ्नो पुत्र पठाएर, अर्थात् आफै नै हो आउनु भएर चाहिँ क्रुसमा मर्नुभयो त? यस्तो कष्ट सहेर, अपमान सहेर किन मर्नु पर्यो त उहाँ यस्ता रोगीहरूलाई निको पारेर भन्दाखेरि एउटा कारण के हो? किनकि उहाँले संसारलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले नै उहाँले हामीलाई मुक्ति दिनुभएको हो। है, मुक्ति चाहिँ उहाँको आफ्नो उद्देश्य मात्र होइन, आफ्नो उद्देश्य पुरा गर्ने लक्ष्य होइन, तर उहाँको एउटा प्रेमले गर्दा, निशर्त प्रेम, अगापे प्रेम भनेर भनिन्छ है। अगापे भन्ने नेपाली शब्द, इङ्ग्लिस शब्द होइन। र यो अगापेको अर्थ चाहिँ बिना शर्तको, कुनै शर्त त्यसमा छैन। जस्तै कुनै हामी सामान किन्न जाँदाखेरि सित्तैमा दिएको जस्तो है, सित्तैमा उहाँलाई माया लाग्यो, सित्तैमा दियो। एकदम खाँचो थियो, त्यसलाई सित्तैमा दियो। अब कुनै सामान किन्न जाँदा नत्र त शर्त छ नि त, हरेक सामान किन्न, तपाईँले मलाई पैसा दिनुहोस्, म तपाईँलाई सामान दिन्छु, शर्त त यो हो नि त करारमा। तर यो नयाँ करारको शर्त भनेको चाहिँ कुनै शर्त छैन। अनि यो शर्त चाहिँ अहिले मात्र दिएको होइन, पुरानो करारमै दिएको थियो है। पुरानो करारमै एउटा बिना शर्त, अनकन्डिसनल एउटा कन्डिसन चाहिँ दिनुभएको थियो, एउटा अनकन्डिसनल लभ चाहिँ उहाँको थियो। त्यही अनकन्डिसनल लभद्वारा चाहिँ उहाँले हामीलाई प्रेम। यूहन्ना 3:16 हामी यो कुरा पाउँछौँ, हामी सबैलाई कण्ठ भएकै पद हो यो, कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यसको मतलब के हो? प्रेम है, प्रेम, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो भनेको चाहिँ परमेश्वरको अनकन्डिसनल लभ हो। यो चाहिँ बिना शर्तको प्रेम हो। यसको लागि हामीले केही दिइराख्नु पर्दैन उहाँलाई है। यसकारण उद्धारको लागि चाहिँ हामीले केही गरिराख्नु जरुरी, हामीले दिइराख्नु पर्दैन। मलाई यो दिनुहोस्, मलाई उद्धार दिनुहोस्, म यो दिन्छु, मलाई उद्धार दिनुहोस् भन्ने शर्त यहाँ के पनि छैन है। मेरो आवाज एक नेट अलिकति रोकेको जस्तो भएको थियो।
ठिक छ सर।
अहिले ठिक छ? ठिक छ है अहिले?
अघिदेखि ठिकै छ सर।
ए ठिकै छ। यसमा तपाईँहरूको पिक्चर ठ्याक्कै रोकेको जस्तो लागेर नेट कहिलेकाहीँ अप डाउन भइरहन्छ। हुन्छ, हामी यसै जाउँ। एफिसी 2:4 र 5 मा पनि त्यही कुरा, परमेश्वरको प्रेमद्वारा नै हामीले उद्धार पाएको भन्ने कुरा लेखेको छ। एफिसी 2:4 र 5 पद पढौँ। यहाँ पनि यही कुरा लेखेको छ 4 र 5 मा, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, सुरुमै छ है, कृपा गरेर कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्ट अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हामीले उद्धार कसरी पाएको त? सित्तैमा परमेश्वरको प्रेमद्वारा, परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरले माया गर्नुभएको कारणले, महान प्रेम गर्नुभएको कारणले नै उहाँले हामीलाई चाहिँ यो मुक्ति प्रदान गरिदिनु भएको, मुक्तिको व्यवस्था उहाँले व्यवस्थापन गरिदिनु भएको, बन्दोबस्त गरिदिनु भएको है। अर्को कारण के हो? एउटा चाहिँ प्रेम गर्नुभएको कारणले। अर्को कारण चाहिँ के हो भने उहाँको अनुग्रह र दयालाई प्रदर्शन गर्नको निम्ति। परमेश्वर कति अनुग्रही हुनुहुन्छ र कति दयालु हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति, संसार, सारा संसारलाई नै देखाउनको निम्ति चाहिँ परमेश्वरले यो गर्नुभएको छ। एफिसी 1:7 मा हामी यो पाउँछौँ। एफिसी 1:7 पढौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ भनेर लेखेको छ। उहाँको अपार अनुग्रह अनुसार, उहाँको अनुग्रहद्वारा, है, दया, यो भनेको कृपा हो। अनुग्रह भनेकै दया हो, कृपा हो। सित्तैमा, सित्तैमा है, यो त्यो प्रदर्शन गर्नको निम्ति, त्यो देखाउनको निम्ति परमेश्वर कति अनुग्रही हुनुहुन्छ। किनभने कतिपटक हामी पुरानो करार पढ्दाखेरि ओहो, परमेश्वर त डरलाग्दो, एकदमै यो निर्दयी जस्तो देखिने है मानिसहरूको कुरालाई हेर्दा, तर होइन। जस्तै कि यहाँ आदमलाई नै, त्यहाँ आदम र हव्वालाई नै जुन परमेश्वरले पापको कन्सिक्वेन्स दिनुभयो, जस्तै ल अब तिम्रो प्रसव वेदना यति धेरै बढाइदिनेछु, जब तिमीहरू बच्चा जन्माउनेछ स्त्रीको प्रसव वेदना एकदमै बढी है। त्यो साँच्चै भन्ने हो भने श्राप नै हो, एक हिसाबले हेर्ने भने श्राप जस्तै हो है। अनि त्यस्तो दिँदाखेरि अनि मानिसहरूले पनि पसिना नभई खानै नपाउने, पुरुषले पनि त्यस्तो प्रसव, त्यस्तो ठुलो एउटा कन्सिक्वेन्स, सजाय उनीहरूले पाएको थियो। अनि उसका सन्तानहरूले पाए, हामीसम्ममा पनि अहिलेसम्म पनि छ है। यति धेरै त्यो हेर्दाखेरि त एकदमै कष्टपूर्ण कुरा हो यो। तर यो एक कुरालाई यो कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। यसो अब मानिसको मनमा के जान्छ? परमेश्वर त एकदमै निर्दयी, परमेश्वर त हामीलाई नाश गर्ने होला भन्ने मानिसको दिमागमा आउन सक्छ। यसै कारण परमेश्वरले म त्यस्तो होइन, म त झन् कोमल हृदयको, अनुग्रही र दयालु हुनुहुन्छ भन्ने कुरा प्रदर्शन गर्नको निम्ति नै परमेश्वरले प्रभु येशू ख्रीष्ट दिनुभयो। प्रभु येशू ख्रीष्टको कुरा चाहिँ, प्रभु येशू ख्रीष्टको बलिदान, प्रभु येशू ख्रीष्टद्वारा बलिदानद्वारा पाउने चाहिँ मुक्ति र उद्धार चाहिँ देखाइदिनु भयो। त्यो देखाउनको निम्ति, प्रदर्शन गर्नको निम्ति नै यो कुरा चाहिँ गर्नुभएको छ। अनि पहिलो तिमोथीमा पनि त्यो कुरा छ। पहिलो तिमोथीको 1:15-16 मा पनि उहाँको आफ्नो कुरा चाहिँ, अनुग्रह चाहिँ प्रकट गर्नको निम्ति भनेर एकजनाले पढिदिनुहोस्। पहिलो तिमोथी 1:15 र 16।
यहाँ यसरी लेखिएको छ, यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यस कारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। आमेन।
यो मुख्य कुरा यहाँ लास्टमा अन्तिममा छ कि पावलले के गर्थ्यो? पावलले, हामीलाई थाहा छ, येशू ख्रीष्ट जो परमेश्वरले प्रदान गर्नुभएको मुक्तिको हाम्रो निम्ति एउटा बन्दोबस्त, त्यसमाथि विश्वास गर्नेहरूलाई, येशू ख्रीष्टलाई पछ्याउनेहरू मानिसहरूलाई, जो जसजनाले येशू ख्रीष्टलाई पछ्याउँछन् उनीहरूलाई जेलमा हाल्ने, घिसारेर ल्याउने, कतिजनालाई मार्ने सम्म पनि योजना रच्ने। यस्तो पावललाई पनि पावलले आफ्नै मुखले यहाँ भन्दैछ कि चाहिँ ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सक्छु। त्यस्तो मानिसलाई त, यस्तो निर्दयी मानिसलाई त परमेश्वरले अनुग्रह गर्नुहुने, एउटा कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति पावललाई पनि उहाँले बचाउनु भयो। यसकारण जस्तो सुकै पापी किन नहोस्, संसार बाइबलले के भन्छ त, सबैजना मानिस पापी छ, जस्तो सुकै पापी किन नहोस् उनीहरूको निम्ति चाहिँ उद्धार चाहिँ गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ अनुग्रही र दयालु हुनुहुन्छ। अनि यो देखाउनको निम्ति नै है। अनि शैतानले के गर्छ? परमेश्वरको कुराहरूलाई, परमेश्वरको योजनाहरू सुरुमा कठिन हुन्छ, कति कुराहरू उहाँले दिने अनुशासन बनाउने कुरालाई चाहिँ कठिन हुन्छ। त्यो कठिन अवस्थालाई बुझ्दाखेरि, त्यो कठिन अवस्थाहरू मानिसहरूलाई परमेश्वरले दिनु हुँदाखेरि चाहिँ शैतानले चाहिँ मौकामा चौका हान्छ। त्यो बेला चाहिँ एउटा अवसरवादी भन्ने कि के भन्ने त्यस्तो शब्द, उसले चाहिँ के गर्छ भन्दाखेरि मानिसहरूको मनमा चाहिँ नकारात्मक कुरा हालिदिन्छ। हो, तिम्रो परमेश्वर त यस्तो हुनुहुन्छ, ल हेर यस्तो गल्ती गरे यस्तो ठुल्ठुलो सजाय तिमीहरूलाई नाश गर्नलाई हो भन्ने विचार चाहिँ मानिसहरूमा हालिदिन्छ। तर परमेश्वरको, जब हामी येशू ख्रीष्टको बलिदानलाई हेर्छौँ भने परमेश्वरको अनुग्रह र दयालाई चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वर होइन, शैतानमाथि जित्ने त्यही बेला हो। हाम्रो मनमा जति पनि हालिदिन्छन् शैतानले, होइन, परमेश्वर त यस्तो दयालु हुनुहुन्छ कि परमेश्वरले आफ्नो एकमात्र पुत्र पनि हाम्रो निम्ति, हामी पापी मानिसको निम्ति चाहिँ दिनुभयो। गल्ती त हामीले गरेका हौँ, हामी पापी हौँ, अनि त्यसको सजाय त भोग्नुपर्ने थियो, तर येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ हामी उद्धार पायौँ। यो चाहिँ परमेश्वरले बन्दोबस्त गरिदिनु भयो। क्रुसमा चढाइरहेको बेला अर्को दुईजना कैदीहरूमध्ये एकजना कैदीले पनि त्यस्तै स्वीकारेको थियो, हो हामी त पापी हौँ, हामी त अपराधी हौँ, हामीले त भोग्नुपर्ने दुःख भोगिराखेकै छ, तर उहाँले त भोग्नु नपर्ने पनि दुःख भोग्यो त। त्यो कसको निम्ति थियो भन्दाखेरि सारा मानिसको निम्ति। यसकारण उसले बुझ्यो त्यो कुरा त्यो समयमा। यसै कारण प्रभुले त्यसलाई भन्नुभयो, आज नै तिमी मसित हुनेछौ है भनेर प्रभुले भन्नुभयो। अनि यहाँ केही
सर्पले श्राप दिनुभन्दा अगाडि कसरी हिँड्ने गर्थ्यो भनेर मिनुले
यो लेखेर मैले त्यति देखिँदैन, बरु यसो अनम्युट गरेर मुखले नै बोल्नुहोस् न प्रश्न सोध्ने बेलामा है, अनि सजिलो हुन्छ मलाई। कहिले नदेखिरहेको हुन्छ मेसेज, त्यति ध्यान जाँदैन मेसेज चाहिँ है, बरु मुखले नै यसो डाइरेक्ट नै सोध्नु। अब कसरी हिँड्थ्यो होला, अब गेस गर्नु, अब हामीले कसरी हिँड्थ्यो होला सोच्नु त सर्प पहिला। अब बाइबलमा डाइरेक्ट यसरी हिँड्थ्यो भनेर लेखेको छैन त्यहाँ, के त आयो भन्ने कुरा मात्रै छ त्यहाँ होइन। अब आदम र हव्वाको अगाडि आयो भन्ने कुरा छ। अब हामीले यसलाई गेस मात्र गर्न सक्छौँ, यति मात्र भन्न सक्छौँ कि ऊ चाहिँ पेटको बलले घिसेर हिँड्दैन थियो, यति मात्र भन्न सक्छौँ। कसरी हिँड्थ्यो, अब चरा जस्तै उडेर आउने हो कि अथवा मान्छे जस्तै हिँडेर आउने हो कि यो बाघ जस्तै चार खुट्टाले टेकेर आउने हो कि कसरी कसरी है। बाइबलमा नभएको कुरा हामीले अब अनुमान मात्रै गर्न सक्छौँ, यस्तो होला उस्तो होला भनेर होइन। तर यति मात्र बुझौँ कि पेटको बलले घिसेर चाहिँ हिँड्दैन थियो भन्ने कुरा मात्र बुझौँ न। तपाईँहरूलाई के लाग्छ कसरी हिँड्थ्यो होला? तपाईँहरूको विचार पनि सुनौ न। अब मेरो गेस चाहिँ त्यति मात्रै गर्न सक्छु म चाहिँ। अब खुट्टाले टेकेर हिँडेर आयो भनेर लेखेको भए बाइबलमा अब त्यही अनुसार हामीले भन्न सक्थ्यौँ, ग्यारेन्टी नै हुन्थ्यो होइन। कसरी हिँड्थ्यो होला, अब पखेटाले उडेर आयो भनेर पनि लेखेको छैन होइन। कसरी हिँड्थ्यो, अब सायद जनावरको जस्तै अब खुट्टा थियो कि यो के अरे क्रोकोडाइललाई के भन्छ, गोही जस्तो।
मेरो विचारमा खास सर्प पहिले टेस्टी थियो होला, जब श्राप पाइसकेपछि मात्र उसको जुन उसको भएको सबै खुट्टाहरू हटेर चाहिँ अनि पेटले घिसेर हिँड्यो जस्तो त्यो चाहिँ मैले महसुस गरेको, पहिला नि मैले महसुस गरेको। अब किनभने पहिले नै सर्प टेस्टी भएको भए श्राप दिनै पर्दैन, टेस्टी हुन्थ्यो। श्राप दिइसकेपछि
त्यो चाहिँ थिएन, त्यो घिसेर हिँड्ने चाहिँ थिएन भनेर हामीले ग्यारेन्टी नै भन्न सक्छौँ त्यो त।
त्यही भएर सायद ऊ पहिला उसको खुट्टाहरू थियो होला, तर त्यो श्राप दिइसकेपछि त्यो खुट्टा नभएर पछि चाहिँ त्यसो भएको होला मेरो विचारमा।
सर्प त अनि उसको लेन्थ हेरेर चाहिँ नि खुट्टाले हिँड्थ्यो भने त एकदमै हाँसउठ्दो देख्थ्यो होला नि, कि त छोटो हुन्थ्यो होला सर्प।
कस्तो अब अब सर्पको पनि कहानी लामो हुनसक्छ। अब उसको स्ट्रक्चर अझै पुरै चेन्ज भएको पनि हुनसक्छ पहिलाभन्दा। जस्तै कि अब यो जुन चिज त्यति चलाउँदैन नि मान्छेले, त्यो बिलाएर जान्छ नि त, शरीरको अङ्गहरू पनि हराएर जान्छ नि त, त्यो जस्तै भएको पनि हुनसक्ला। जस्तै जलप्रलयको समयपछिको कुराहरूलाई हेर्दाखेरि पनि अब चेन्जेसहरू आएको हुनसक्छ कति कुराहरू। हुन त भौगोलिक रूपमा त चेन्ज आएको छ। अब सर्प कसरी हिँड्थ्यो होला? अब त्यही हो, हामीले त्यति मात्र विचार गरौँ। अब जसरी हिँडे पनि हिँडोस्, होइन? अब अहिले देखेको सर्प घिर्सेर हिँड्छ, त्यति मात्रै सोचौँ। त्यो चाहिँ श्राप पाएर हो भन्ने कुरा चाहिँ बुझौँ। अब कसरी हिँड्थ्यो, कसरी हिँड्थ्यो, होइन? त्यो थाहा पाएर पनि हामीलाई केही फाइदा हुने पनि होइन।
जस्तो सरले भने जस्तो अब पहिला चाहिँ कसरी हिँड्दैन, अब पछि हिँड्यो, पहिला चाहिँ कस्तो थाहा भएन।
त्यति हो, त्यति भए पुग्छ हामीलाई। अरू धेरै यसमा विचार नगरौँ होला। ठिक छ, हामीले एउटा डिस्कसको लागि एउटा प्रश्न हो, विषय हो, रमाइलोको लागि हो। ठिक छ, अनुमान चाहिँ गर्न सक्छौँ हामीले केही कुराहरू।
होइन, तर बुझ्यो भने त एकदम राम्रो हो। बुझ्यो भने त एकदम राम्रो हो, तर
बाइबलमा अब नभएको फेरि कुरा होइन, बाइबलमा नभएको कुरा कसरी कसरी अब हामीले भन्न सक्दैनौँ त्यो कुरा कसरी भन्नु।
सायद खुट्टा होला पहिला।
होला सायद। अब खुट्टा कस्तो थियो त्यो पनि, अब कस्तो थियो कस्तो थियो, बाँदरको जस्तो थियो कि बाघको जस्तो थियो कि कतिवटा हो।
कतिवटा खुट्टा छ फेरि?
अब मान्छेले बुझ्न सक्ने भाषामा बोल्न आएको छ, होइन? अब कसरी बोल्यो त्यो पनि अनुसन्धानको विषय छ, एउटा रिसर्च गर्नुपर्छ हामीले, होइन त? आदम र हव्वाले बुझ्ने भाषामा त्यो चाहिँ एउटा अर्को, अब आदमकोसँग सम्बन्धित कुराहरू बुझ्नको लागि अर्को एउटा स्टडी छ, त्यो चाहिँ अलि पछि पछि हुन्छ। त्यो हायर स्टडिजमा पढ्न पाउनुहुन्छ। त्यो आदमलोजी छ एउटा, आदमको विषयमा पढ्ने कुराहरू छ। त्यसमा चाहिँ केही कुराहरू चाहिँ मानिसहरूले अनुसन्धान गरेर निकालेको कुराहरू हुन्छ। त्यो पछिलाई हेरौँला, अहिले हामीलाई त्यो चाहिँदैन। हामीले मुक्तिको कुरा हेर्दैछौँ, मुक्तिको बारेमा नै विचार गरौँ अहिले चाहिँ है। अब हामी कहाँ पुग्यौँ? एउटा अनुग्रह देखाउनलाई परमेश्वरले एउटा कारण चाहिँ के हो? परमेश्वरको प्रेम गर्नुभएको कारण। अर्को चाहिँ उहाँले आफ्नो दया र अनुग्रह चाहिँ प्रदर्शन गर्नुको निम्ति हो भने अर्को चाहिँ उहाँको महिमाको निम्ति हो। परमेश्वरको महिमाको निम्ति परमेश्वरले यो कुरा गर्नुभयो, हामीलाई मुक्ति उपलब्ध गराइदिनु भयो। दोस्रो कोरिन्थी 4:6 पद पढौँ। दोस्रो कोरिन्थी 4:6 पद पढिदिनुहोस्, जसले पाउनुभयो उहाँले पढिदिनुहोस्। दोस्रो कोरिन्थी 4:6 र अर्को पद पनि पढौँ हामी, पहिलो पत्रुस 2:9 पनि पढौँ, दुईटा।
जब परमेश्वरले अँध्यारोबाट ज्योति चम्काउनु भयो, चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्काउनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्।
भनेपछि परमेश्वरको महिमाको ज्ञानको ज्योति चाहिँ ख्रीष्टको मुहारमा चम्कोस्। यही महिमा मानिसहरूलाई देखाउनको निम्ति, यही महिमा, परमेश्वरको महिमा प्रकट गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ, प्रदान गर्नुभएको छ है। उद्धारको व्यवस्था हामीलाई गरिदिनु भएको छ। अर्को पहिलो पत्रुस 2:9 पदलाई पढौँ। पहिलो पत्रुस 2:9।
म पढ्नु पर्यो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा चलाउनु भएको भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूका घोषणा गर्न सक।
परमेश्वरको महिमा हामीद्वारा चाहिँ गर्न सकौँ। एउटा येशू ख्रीष्टमा उहाँले भयो भने, येशू ख्रीष्टद्वारा प्रकट हुने, अब हामीलाई उद्धार बन्दोबस्त गरिदिनुमा चाहिँ हामीद्वारा चाहिँ उहाँको महिमाको काम चाहिँ हामीले घोषणा गर्ने भनेको छ है।
हामीले आश्चर्यपूर्ण कार्यहरू, उहाँको आश्चर्यपूर्ण कार्यहरूको हामीले घोषणा गर्नको निमित्त। कतिले यो सरर फास्टले पढ्यो भने चाहिँ के हुन्छ भने हामीले पनि आश्चर्य कर्म गरेर भन्ने कुराहरू बुझ्न आउन सक्छ कतिपटक है। हामीले पनि आश्चर्य कर्म गरेर परमेश्वरको महिमा होइन, यहाँ लेखेको छ आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको निम्ति। घोषणा गर्ने भनेको के हो? घोषणा गर्ने भनेको, घोषणा भनेको के हो?
सर, बोल्ने होला।
बोल्ने, बोल्ने हो। परमेश्वरको महिमाको आश्चर्य कर्महरूको कुरा हामीले बोल्ने हो है, घोषणा गर्ने हो। घोषणा भनेको फेरि हो कि होइन भनेर होइन, हो नै भनेर हो है। उहाँमा सधैँ हो हुन्छ भनेर लेखेको छ नि, यही हो कुरा है। घोषणा गर्ने भनेको हो नै। अब त्यो हो कि होइन, जस्तो यस्तो भएको रे, यस्तो होला भनेर चाहिँ त्यसलाई घोषणा भनिँदैन, त्यसलाई चाहिँ अनुमान अथवा चाहिँ सल्लाह भनिन्छ है। घोषणा भनेको चाहिँ हामीले बोलेर यही नै भएको परमेश्वरको आश्चर्य कर्महरूको घोषणा गर्ने। उहाँको महान आश्चर्य कर्म चाहिँ के हो त? क्रुसको बलिदान, पापीहरूको निम्ति परमेश्वर मानिस भएर आउनु, कन्याकुमारीबाट जन्मनु, मानिसहरूलाई निको पार्नु, जन्मैदेखिको अन्धा, जन्मैदेखिको लङ्गडा, जन्मैदेखिको कान नसुन्ने बहिरालाई पनि निको पार्नु, मरेकोलाई पनि जी उठाउनु, आफू पनि क्रुसमा पापीहरूको निम्ति मर्नु, शत्रुको निम्ति आफू बलिदान हुनु, शत्रुको निम्ति मर्न तयार हुनु, पापीको निम्ति मर्न तयार हुनु, यो आश्चर्य काम हो। अनि तेस्रो दिनमा फेरि मृत्युबाट जीवित भएर आउनु, यो उहाँको आश्चर्य कामको घोषणा गर्ने हो है। घोषणा गर्नु, हामीले यही बोल्नुको लागि, यसको मतलब हामीले परमेश्वरको सुसमाचार चाहिँ घोषणा गर्नुको निमित्त, बोल्नको निमित्त बोल्ने हो। नबोलिकन कसरी विश्वास गर्छ मान्छेले, कसरी सुन्छ? विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। अनि यसकारण नबोलिकन कसरी सुन्छ, होइन? नबोलिकन कसरी सुन्छ? यसकारण सुनाइ आएपछि मात्र विश्वास आउँछ। त्यही घोषणा गर्नुपर्छ परमेश्वरको आश्चर्य कामहरूको घोषणा गर्नुको निम्ति। यो कहाँबाट सुरु भयो? इजरायलबाट, परमेश्वरका मानिसहरूबाट, इजरायलीहरू अर्थात् यहुदी जातिबाट चाहिँ परमेश्वरले सुरु गर्नुभयो। यसरी अहिले संसारभरि परमेश्वरको महिमाको आश्चर्य कामहरूको घोषणा चाहिँ गरिराखेको हामीले पाउँछौँ। हामी पनि गरिराखेका छौँ, अरू मानिसहरूले पनि गरिराखेको छ। 12 जनाबाट सुरु गर्नु भएर प्रभुले कतिजनामा पुर्याउनु भयो अहिले हेरौँ, करोडौँ करोडजना चाहिँ पुगेको छ है। यो चाहिँ घोषणा गर्नुको, यही हो परमेश्वरको महिमाको आश्चर्य कामको घोषणा। यसरी नै परमेश्वरको महिमा गर्नको निम्ति हो। परमेश्वरको महिमा गर्ने, महिमा गर्ने भनेर मानिसहरूले धेरै ठुल्ठुलो कामहरू गरिराख्नु होइन, तर घोषणा गर्ने, उहाँको आश्चर्य कामहरूको घोषणा गर्नु नै उहाँको महिमा। बाइबलमा लेखेको चराचुरुङ्गीले परमेश्वरको महिमाको घोषणा गर्दछन्, पहाडहरूले परमेश्वरको महिमाको घोषणा गर्दछन्, आकाशले, तारामण्डलले परमेश्वरको महिमाको घोषणा गर्छन्। उनीहरूले कसरी घोषणा गर्छन्? उनीहरूले कसरी घोषणा गर्छन्? उनीहरूले चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको, सृष्टि गर्नुभएको हो भन्ने कुरा चाहिँ भेराइटी, विभिन्नता, परमेश्वरको बुद्धि है, यस्तो यस्तो डिजाइनको चराहरू, यस्तो यस्तो जनावरहरू, यस्तो डिजाइनको माछाहरू, समुद्रका जीवहरूले, ओहो, उनीहरूले आफ्नो जिएर नै ठिक प्रकारले जीवन उनीहरूको जे छ त्यसरी उनीहरू जिएर नै परमेश्वरको महिमाको घोषणा गरिराखेको छ। अब हामीले चाहिँ कसरी गर्ने त? हामीले पनि त्यतिकै जिएर मात्र हो? होइन, हामीले त बोलेर घोषणा गर्ने है, बोलेर घोषणा गर्ने कि मलाई चाहिँ परमेश्वरले पाप क्षमा गर्नुभएको हो, म यस्तो मान्छे थिएँ, म यस्तो भएको छु, पहिला म यस्तो पापी थिएँ, यस्तो नराम्रो कामहरू गरेर हिँड्थेँ, यसकारण अहिले मेरो जीवन परिवर्तन भएर चाहिँ म मानिसको भलाइ गर्ने काममा लाग्छु, पवित्र जीवन म जिइरहेको छु। यो हो परमेश्वरको महिमाको घोषणा गर्ने कुराहरू। र प्रायः जसो अब तपाईँ विचार गर्नुहोस् न, फेरि पनि त्यस्तै जीवन छ, प्रभुलाई पाएर पनि बाहिर हेर्दाखेरि जीवन त्यस्तै किसिमको छ भने परमेश्वरको महिमा हुन्छ त्यहाँबाट? महिमाको घोषणा गरिराखेको हो? होइन नि। फेरि पनि त्यस्तै जे पाइ त्यही बोलेर हिँड्ने, जे पाइ त्यही खाएर हिँड्ने, मनमा डाह, लोभ, ईर्ष्या, घृणा, गुटबन्दी, भित्रभित्रबाट छल गर्ने, ओहो, त्यस्तो नराम्रो नियत, अशुद्धता, अपवित्रता, त्यस्तै जीवन जिइराख्यो भने त परमेश्वरको महिमाको घोषणा गरेकै छैन। उसले मुक्ति पाएको कुरा हो कि होइन भन्ने कुरामा पनि शङ्का आउँछ है।
त्यसकारण यो यसको निम्ति चाहिँ होइन। यसकारण परमेश्वरले उहाँले दिनुभएको एउटा कारण चाहिँ के हो भने हामीलाई मुक्ति दिनुभएको एउटा कारण हामीले चाहिँ परमेश्वरको महिमा गर्न सकौँ। हाम्रो जीवनबाट, हाम्रो जीवन परिवर्तनबाट चाहिँ पवित्र जीवन जिएर, सत्यतामा जीवन जिएर, परिवर्तित जीवन रहेर चाहिँ परमेश्वरको महिमाको घोषणा गर्नको निम्ति। जस्तै चराचुरुङ्गीहरूलाई हेरौँ, होइन, उनीहरूले कराएर उडेर परमेश्वरको महिमा घोषणा गरिरहेको छ। परमेश्वरले सृष्टि गर्नुभएको थोकहरू परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो भनेर चाहिँ उनीहरू त्यसरी महिमाको घोषणा गरिराखेको छ। अनि त्यही हेरेर मानिसहरूले प्लेन बनाएको छ, होइन? अनि त्यहाँ विभिन्न जनावरहरू हेरेर मानिसले के के बनाएको छ, के के बनाएको छ है, फ्यान बनाएको छ। परमेश्वरको सृष्टिलाई हेरेर नै त्यहाँबाट बुद्धि पाएर सबै थोकहरू बनेको। अहिले जति पनि थोकहरू बनाइएको छ, त्यो सबै चाहिँ परमेश्वरले गर्नुभएको सृष्टिलाई हेरेर बुद्धि पाएर नै मानिसले बनाएको। एउटा उदाहरण म तपाईँहरूलाई भन्छु। यो जुन हामीले ज्याकेटहरूमा, जुत्ताहरूमा पनि च्यार च्यार गर्ने हुन्छ नि, एउटा एउटा काँडा जस्तो हुन्छ, अलिक सफ्ट, च्यार च्यार गर्ने, हामी सबैलाई थाहा छ। त्यसको सृष्टि चाहिँ कहाँबाट भएको भन्यो भने त्यसको क्रिएसन मानिसहरूले, एकजना मानिस थियो रहेछ, उसले चाहिँ जहिले सोख रहेछ उसको चाहिँ, के सोख भने हरेक शनिबार, अब विदेशको मान्छे हो ऊ चाहिँ, आइतबार भनौँ न, हरेक आइतबार चाहिँ बिदाको दिनमा चाहिँ ऊ हरेक हप्तामा चाहिँ दिनभरि कुकुर, आफ्नो कुकुर रहेछ, कुकुरलाई लिएर जङ्गल घुम्न जाने, जङ्गलमा वाकिङ गर्न जाने है, रनिङ, वाकिङ, जगिङ गर्न जाने, त्यस्तो सोख रहेछ। ऊ सधैँ त्यस्तो गर्दो रहेछ। अनि सधैँ फर्केर आउँदाखेरि चाहिँ त्यो काँडाको त्यो तास्ने एउटा हुन्छ नि, त्यो डल्लो डल्लो पनि हुन्छ अनि काँडा काँडा जस्तो, त्यो कुकुरको जिउमा तास्ने, सधैँ त्यस्तोमा तास्ने कुकुरको शरीरमा। अनि त्यो निकाल्दा निकाल्दा धेरै नै गाह्रो लाग्ने उसलाई। अनि दिनदिनै त्यसो गर्दा गर्दा ओहो, यो समस्या त हो, तर यो त एउटा एनर्जी पनि हो, फाइदा पनि हो भनेर त्यहाँबाट चाहिँ उसले सृष्टि गर्यो, यो भन्नु उसले बनाएको। त्यसरी नै जति पनि थोकहरू बनाइएको छ, चाहे तपाईँले वरिपरि हेर्नुहोस्, त्यो सबै परमेश्वरले सृष्टि गर्नुभएको बुद्धिबाट पाएर बनाएको चिजहरू। हेलिकप्टरलाई हेऱ्यो भने पनि हामीलाई थाहा छ, एउटा यो के किराबाट बनेको होइन, किरालाई हेरेर बनाएको, त्यस्तो कुराहरू छ। त्यसरी नै उहाँको महिमाको घोषणा त्यसरी परमेश्वरले बनेको सृष्टिद्वारा गरिएको छ। अब लाइट बत्ती, अहिले हामी बालिरहेको बत्तीलाई नै हेरौँ, यो कहाँ सूर्यलाई चन्द्रमालाई हेरेर बनाएको हो, होइन? लाइट चाहिन्छ मान्छेलाई भनेर बनाइएको छ। अब अर्को अन्तिम एउटा कारण के हो भने मानिसको भलाइको निम्ति। एउटा परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारण अनि उहाँको अनुग्रह र दयालाई देखाउनको निम्ति, प्रदर्शन गर्नको निम्ति, अर्को चाहिँ उहाँको महिमाको निम्ति र अर्को चाहिँ मानिसहरूको भलाइको निम्ति हो। यूहन्ना 1:12 पढौँ। यूहन्ना 1:12, कलस्सी 1:27। छिटो छिटो पढौँ, हामी समय सकिँदै गएको छ, जम्मा 3 मिनट बाँकी छ। परमेश्वर सधैँ मानिसको भलाइ गर्न चाहनुहुन्छ, यस कारण नै उहाँले हामीलाई मुक्ति दिनुभएको हो। यूहन्ना 1:12।
यूहन्ना 1:12मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
परमेश्वरबाट बिराना भएका मानिसहरू थियौँ सबैजना, परमेश्वरबाट अलग भएका, परमेश्वरको शत्रु बनेको मानिसहरू, परमेश्वरको नजिक जानै नसक्ने, पापको कारणले गर्दाखेरि नष्ट नै हुने, यस्तो मानिसहरूलाई परमेश्वरले आफ्नै सन्तान बनाउनु भएको। एउटा हामी विचार गर्ने हो भने धर्मपुत्र एउटा एडप्ट गर्नुभएको है। अनाथ बालबालिकालाई, उसको असहाय व्यक्तिलाई, कोही छैन उसलाई स्याहार्ने, आमा पनि छैन, बुवा पनि छैन, कुनै गार्डियन पनि छैन, कोही नभएको बच्चालाई चाहिँ, एउटा फालिएको बच्चालाई यसो हेर्ने हो भने त यो हामीले कहिले काहीँ समाचार पनि सुन्छौँ, यो आमा अथवा बुवा कसले हो थाहा छैन, यो फोहोर फाल्ने ठाउँमा बच्चा फालिराखेको भनेर हामी सुन्छौँ नि, होइन, कतिपटक। अनि त्यो सुन्दा पनि हामीलाई कस्तो कस्तो लाग्छ। त्यो फालिरहेको कुरालाई ल्याएर चाहिँ आफूले चाहिँ पालेको जस्तै हामी पनि त्यस्तै मानिसहरू। इजरायलको सम्बन्धमा, यहुदीहरूको सम्बन्धमा हेर्ने हो भने बाइबलमा पुरानो करारमा यही लेखेको छ, इजरायल त यस्तो जाति थियो कि, यहुदी त यस्तो थियो कि यो फालिएको तुहिएको बच्चा जस्तो, तुहिएको बालक जस्तो भनेको छ त्यहाँ है। त्यस्तोलाई ल्याएर परमेश्वरले चाहिँ आफ्नै सन्तान भयो। त्यही दर्जामा अहिले इजरायलीहरूकै दर्जामा पनि हामीलाई पनि परमेश्वरले अन्य जाति मानिसहरूलाई पनि त्यही दर्जामा उहाँले चाहिँ यसरी राख्नुभएको छ हाम्रो भलाइको निम्ति है।
यसकारण परमेश्वरले चाहिँ आफ्नै सन्तान हामीलाई बनाउनु भएको छ। कलसी 1:27 पनि हामी पढौँ र आजको क्लासलाई हामी सकौँ।
कलसी 1:27 मा यसरी लेखिएछ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तानहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो।
ख्रीष्ट अहिले हामीमा हुनुहुन्छ, ख्रीष्ट हामी भित्र बास गर्नुभएको छ। यहाँ लेखेको जस्तै यो रहस्यको कुरा हो है। बाइबलमा थुप्रै थुप्रै रहस्यहरू छन्, त्यसमध्ये मुख्य रहस्य यो पनि हो कि ख्रीष्ट चाहिँ हामी भित्र बास गर्नुहुने, यो रहस्यको कुरा हो। अनि धेरै मानिसलाई, विश्वासीहरूलाई पनि, बाइबल नपढ्ने विश्वासीहरूलाई यो रहस्य थाहा छैन है। विश्वास नै हो, बाइबल अध्ययन नगर्ने नपढ्नेलाई चाहिँ यो रहस्य थाहा छैन कि ख्रीष्ट हामी भित्र चाहिँ बास गर्नुहुन्छ। अनि यहाँ यसो लेखेको छ कि यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ। अन्य जातिहरूलाई पनि है, अघि हामीले भर्खर यूहन्ना 1:12 मा भने जस्तै आफ्नै सन्तान बनाउनु भयो कि अन्य जातिहरू भनेको यहुदी बाहेकको अरू जातिहरू, हामीहरू, हामी त नेपालीहरू होइन, सबैजना नेपालीहरू, अन्य जाति, कोही इन्डियनहरू होला, कोही नेपाली होला, कोही जापानिज होला, यो सबै यहुदी बाहेक अरू सबैलाई अन्य जाति भनिन्थ्यो। अन्य जातिहरूलाई पनि परमेश्वरको सन्तान, त्यही दर्जामा सन्तान हुने अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ। अनि त्यो कुरामा चाहिँ यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो अनि मानिसहरूलाई भलाइ गर्नुको निम्ति। यदि यत्तिकै छोडेको भए मानिसको हालत के हुन्थ्यो है? मरेको मरे, मरेको तुइएको बालक जस्तै हुन्थ्यो। अनि त्यही हामीलाई भलाइ गर्नुको निमित्त परमेश्वरले हामीलाई चाहिँ मुक्ति दिनुभएको हो। मुक्ति के को लागि हो त? किन दिनुभएको हो त परमेश्वरले? कि संसारलाई प्रेम गर्नुभएको कारणले। उहाँको प्रेम हो। मुक्ति भनेको परमेश्वरको प्रेम हाम्रो निम्ति हो र उहाँको अनुग्रह र दयालाई देखाउनको निम्ति पनि हो कि परमेश्वर कति अनुग्रही र दयालु हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति पनि हो भने उहाँको महिमाको निम्ति पनि हो। हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरको महिमा होस्। कस्तो मानिसलाई कस्तो परमेश्वरले बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखाएर, त्यो परिवर्तन गरेर उहाँको महिमा हुन्छ। जब हामी परिवर्तित जीवन जिउँछौँ भने परमेश्वरको महिमा हुन्छ। यसको लागि नै परमेश्वरले हामीलाई मुक्ति प्रदान गरिदिनु भयो। र अर्को चाहिँ मानिसको भलाइको निम्ति, हाम्रो भलाइ गर्न चाहनुहुन्छ परमेश्वरले। यसकारण बाइबलमा लेखेको छ, हरेक परिस्थितिमा उहाँले हामीलाई भलाइ नै गर्नुहुन्छ। हेर्दाखेरि हामीलाई यो अलिकति दुःख जस्तो, कष्ट जस्तो जीवनमा आइपर्ला, बिरामी पनि होला कतिपटक, त्यो सबै चाहिँ हाम्रो भलाइको निम्ति नै हो भनेर बुझ्नुपर्छ है। धेरैले अब धनी भयो, रोग भएन, मनमा चिन्ता फिक्री छैन, समस्याहरू केही छैन, परिवारमा पनि केही छैन, ओहो प्रशस्त जीवन, यस्तो हो भने चाहिँ यस्तो मात्र आशिष हो भनेर सोच्नु चाहिँ, यो मात्र परमेश्वरको भलाइ हो भनेर सोच्नु चाहिँ गलत हो है। त्यो चाहिँ गलत हो। जे जति हाम्रो जीवनमा आएको छ सबै कुरा भलाइको निम्ति हो, हाम्रै भलाइको निम्ति हो। किनभने परमेश्वरको घेराभित्र हामी भइसक्यौँ, परमेश्वरको हातमा हामी परिसक्यौँ मुक्तिद्वारा। मुक्ति हामीले पाएको कारणले, परमेश्वरद्वारा दिइएको कारणले। मुक्ति हामीले लिएको हो कि हामीलाई दिइएको हो? मुक्ति धेरैले सोध्छन्, ए मैले विश्वास गरेर मुक्ति पाएको, मैले लिएको, म आफैले गर्दाखेरि लिएको हो भनेर सोध्छन्। अनि यसकारण धेरैको शिक्षामा त्यहीमा आधारित छ। तपाईँले अब गल्ती गर्नुभयो भने तपाईँको मुक्ति गुम्छ भन्ने शिक्षाहरू पनि छ, हो कि होइन? तपाईँले सुन्नुभयो होला यो कतै कतै, तपाईँ यस्तो जीवन, जबकि मैले सित्तैमा पाएको मुक्ति हो भने परमेश्वरद्वारा दिइएको मुक्ति हो, मैले राम्रो काम गरेर पाएको मुक्ति होइन। म पापी छँदै त प्रभु मर्नुभएको हो भने मेरो गुम्ने पनि त्यो कारणले होइन। गुम्ने पनि परमेश्वरले गुम्ने भने मात्रै गुम्छ। मेरो कारणले मुक्ति पाउने पनि होइन, मानिसको कारणले मुक्ति गुम्ने पनि होइन। मानिसको केही हात छैन त्यसमा, केही हात छैन है। परमेश्वरले नै चुन्नुभयो, परमेश्वरले नै तपाईँ र मलाई मुक्ति दिन उहाँले चाहनुभयो भने यो सित्तैको वरदान हो।
सिधैको हो है, अनुग्रहद्वारा दिइएको कुरा हो। त्यसकारण त्यो कुरामा पनि भोलि पर्सि हामी छलफल गरौँला, मुक्ति गुम्ने कसरी के भने। तपाईँहरूको केही जिज्ञासा छ भने पनि तपाईँले टिपेर ल्याउनु होला, प्रश्न सोध्नु होला, मुक्ति गुम्छ कि गुम्दैन भन्ने विषयमा। पाप क्षमा हुन्छ कि हुँदैन, कुनै कुनै पाप क्षमा नहुने पाप पनि छ भनेर भन्नेहरू पनि छ। त्यो सम्बन्धमा पनि हामी छलफल गरौँला, डिस्कस गरौँला। आजलाई यति नै राखौँ। केही छ भने अब 2 मिनट भनौँ न, समय त सकियो है, 2 मिनट छलफल गरौँ केही छ भने। छैन जस्तो लाग्यो है। त्यसो भए यही बुझौँ हामीले, मुक्ति चाहिँ, मुक्तिको सिद्धान्त यही हो एउटा, कि मुक्ति चाहिँ पाप र पाप परिणामबाट बच्ने, अर्थात् छुटकारा हुने, अर्थात् अलग्ग हुने, बचाइएको है, छुटकारा पाउने कुरालाई नै मुक्ति भनिन्छ बाइबलले अनुसार। अनि बाइबलमा थुप्रै कुरा बताइएको हामीले हेऱ्यौँ। बाइबल चाहिँ अनन्त मृत्युबाट जीवनमा प्रवेश गर्नु, अनि पापको क्षमा पाउनु, अनन्त जीवन पाउनु, नयाँ जीवन पाउनु, जीवन परिवर्तन हुनु, बाइबलले बताइएको कुरा, मुक्तिको कुरा यो हो। अनि पुरानो करारमा पनि थुप्रै ठाउँमा लेखेको छ, नयाँ करारमा पनि थुप्रै ठाउँमा मुक्तिको बारेमा बताएको छ। र हरेक युग फरक फरक छ। हरेक युगमा परमेश्वरले विश्वासद्वारा नै, येशू ख्रीष्टमा विश्वासद्वारा मात्रै हो मुक्ति दिने, चाहे त्यो पुरानो युग होस्, धेरै पुरानो युग किन नहोस्, बिचको युग किन नहोस्, र अहिलेको र भविष्यमा हुने कुरामा पनि भविष्यको मानिसहरूले पनि एउटै मात्र उपाय छ, येशू ख्रीष्ट, येशू ख्रीष्टमाथिको विश्वास। पुरानो करारको मानिसहरूले आउनेवाला येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरूले मुक्ति पाउँछन् भने हामी अहिलेको समय नयाँ करारका मानिसहरूले, अर्थात् प्रभु येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भएपछिको जन्मेका मानिसहरूले अथवा त्यही व्यक्तिहरूले चाहिँ आइसक्नु भएको येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाउने हो। अनि कतिजना अझै पनि यहुदीहरूले चाहिँ इजरायलको एक भाग भनेको छ, यहुदीहरूले अहिलेसम्म पनि उनीहरूले आइसकेको येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, तर आउनेवाला येशू ख्रीष्टलाई नै विश्वास गरिराखेको छ। तर उहाँहरूको लागि प्रावधान छुट्टै छ। यहुदीहरूको लागि परमेश्वरले छुट्टै प्रावधान बनाउनु भएको छ, छुट्टै नियम, एउटा एक्स्ट्रा अल्ट्रा भन्छ नि, त्यो जस्तै एउटा नियम परमेश्वरले दिनुभएको छ। त्यो हामी पछि पढ्दै जाउँला बिस्तारै, कसरी त्यो परमेश्वरले जुटाइदिनु भएको छ उनीहरूलाई, उनीहरूले कसरी मुक्ति, सबै यहुदीहरूले मुक्ति पाउँछन् कि पाउँदैनन् भन्ने विषय, त्यो कुराहरू पछि हामी हेर्दै जाउँला। केही छैन जस्तो छ, हामी प्रार्थना गरेर छुट्नु पर्ला है। हुन्छ, एकजनाले प्रार्थना गरिदिनुहोस् तपाईँहरूमध्ये जसले प्रार्थना गरिदिनु भएको हुनुहुन्छ। र हामी छिटो छिटो गरौँ, छिटो प्रार्थना गरौँ र हामी आफ्नो आफ्नो काम होला, जानुपर्छ है।
हुन्छ, म प्रार्थना गर्नेछु। जय मसीह सबैजनालाई। धन्यवाद परमेश्वर बुवा, आजको सुन्दर समय दिन फेरि पनि तपाईँले हामीलाई प्रभु तपाईँको बाइबली ज्ञानहरू अनि जान्न अनि बुझ्नलाई सिकाउनु भयो, हामीलाई तपाईँले बुझाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। अनि आउँदै गरेका अरू क्लासहरूमा पनि हामीले धेरै तपाईँको बाइबली ज्ञानहरू बुझ्न अनि जान्नलाई प्रभु तपाईँको उपस्थिति, तपाईँको सहायताको हामीलाई खाँचो छ। तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु, हामी सबैबाट तपाईँले महिमा लिनुहोस्। अब प्रभु यो समय अब हामी दिनभरि गर्ने कामहरू, घरेलु कामहरू, अफिसियल कामहरू, व्यापार व्यवसाय, बालबच्चाहरूको पढाइ लेखाइ, हाम्रो यात्रा, यी सबैबाट तपाईँको महिमा होस्। अनि प्रभु हामीले हर पल हर क्षण सूर्योदयदेखि सूर्यास्तसम्म तपाईँको महिमा गर्ने हामीलाई ज्ञान अनि विचार तपाईँले नै दिनुहोस्। तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, महिमा पिता, पुत्र, पवित्र येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह सबैलाई, जय मसीह।
जय मसीह, जय मसीह सबैजनालाई।
जय मसीह। अर्को मङ्गलबार भेटौँला।
हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।